चाहिँ हामी स्वागत गर्दै अनि ख्रिस्टी अभिवादन जय मसीह पनि हामी भन्दछौँ। अनि हामी विभिन्न मण्डलीबाट आएका छौँ, सायद कतिको फर्स्ट टाइम पनि हुनसक्छ है। हामी एक अर्कालाई हेरेर पनि जय मसीह गरौँ न, अनि यसरी हामी चिन्ने पनि छौँ एकअर्कालाई है, चिन्ने छौँ, बिस्तारै बिस्तारै चिन्ने छौँ है। अनि परमेश्वरको प्रेम हामी एक अर्कामा बाँड्ने छौँ है, हुन्छ। अनि साँच्चै नै यो वर्ष पनि तपाईँहरूलाई देखेर हामी एकदमै खुसी छौँ है। अनि आज यसरी भेला हुनुको कारण चाहिँ एकदमै महत्त्वपूर्ण छ है, किनभने वचनले पनि भन्दछ है, हिब्रूको 10:25ले पनि भन्दछ नि त है, तिमीहरू चाहिँ एकसाथ एक ठाउँ भेला हुन नछोड भनेर भन्नुभएको छ नि त है। किनभने हामी चाहिँ एक अर्कालाई उत्साह दिने, प्रोत्साहन दिने परमेश्वरका छोराछोरीहरू हौँ है। अनि एक अर्कालाई चाहिँ जहिले पनि हामीले दरिलो पार्ने काममा चाहिँ अघि बढिरहने चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ नि त है। त्यो भएको कारणले गर्दाखेरि हामी यसरी भेला भएको छौँ आजको दिनमा है। अनि मलाई विश्वास छ तपाईँहरू सबैजना एकदमै धेरै समय अगाडिदेखि नै प्रार्थना साथ तयारी भएर आत्मामा जोस बोकेर आउनुभएको छ है, यो कुरा म विश्वास गर्दछु। अनि हुन्छ, हामी चाहिँ कोरस नम्बर 69 गाउँदै आजको जागृति सङ्गतिलाई चाहिँ हामी अघि बढाउनेछौँ। अनि तपाईँहरूले चाहिँ सबै गीतहरू टिभी स्क्रिनमा देख्न सक्नुहुनेछ। अनि हामी एकदम जोस साथ यो गीत गाएर चाहिँ आजको सङ्गतिलाई हामी आरम्भ गर्नेछौँ।
आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गरौँ येशूलाई, आराधना, आराधना गरौँ येशूलाई। बिर्सी आफैलाई, बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। आराधना गरौँ येशूलाई, आराधना, आराधना गरौँ येशूलाई। उनी मेरो धार्मिकता रहन्छ हृदय सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छ हृदय सदा सर्वदा। मेरो धार्मिकता, उनी मेरो धार्मिकता रहन्छ हृदय सदा सर्वदा। आराधना गरौँ येशूलाई। हामी सबैजना आराधना, आराधना, हालेलुया। गरौँ येशूलाई। पवित्र हात उचाली, पवित्र हात उचाली गरौँ प्रभुको बडाइ। पवित्र हात उचाली गरौँ प्रभुको बडाइ। पवित्र हात उचाली गरौँ प्रभुको बडाइ। आराधना गरौँ येशूलाई, आराधना, आराधना गरौँ येशूलाई।
आमेन। यस गीतबाट परमेश्वरलाई महिमा भएको होस् है। साँच्चै नै यो बिहानी चाहिँ हामी सबैजना एक मनको भइकन चाहिँ है केवल परमेश्वरलाई आराधना हामी दिन आएको छौँ। यद्यपि तपाईँहरू होसना मण्डलीमा आउनुभएको छ, तर परमेश्वरलाई भेट्न उहाँको प्रार्थना घरमा हामीहरू चाहिँ जम्मा भएका छौँ है। अनि यो भजनले भनेको जस्तै साँच्चै नै हामी चाहिँ आफैलाई बिर्सेर है एकाग्र भइकन चाहिँ यसरी परमेश्वरमा चाहिँ हामी आएका छौँ। अनि यो सबै कुराहरूलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै है अब हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि यो सुरुको प्रार्थना गरिराख्दाखेरि चाहिँ हामी आफै आफूलाई पनि परमेश्वरमा समर्पण गर्नेछौँ, उहाँको अगुवाईलाई हामी खोज्नेछौँ है, उहाँको उपस्थितिमा हामी बस्नेछौँ। अनि यो सबै सेवाको भागहरू पनि हामी परमेश्वरमा समर्पण गर्नेछौँ। अनि यो प्रार्थनाको समय चाहिँ म हाम्रो आदरणीय दिदी सारा पुन्दीलाई दिनेछु।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सबै यहाँ उपस्थित हुनुहुने विभिन्न मण्डलीका हाम्रो आमा दिदीबहिनी लिडर्सहरूमा जय मसीह भन्न चाहन्छु। हामी सुरुको प्रार्थना गर्नेछौँ। हजुरहरू उठ्न मन लाग्यो भने उठ्न सक्नुहुनेछ। धन्यवाद। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आजको सङ्गतिलाई परमेश्वरमा समर्पण गर्नेछौँ। हालेलुया। स्वर्गीय पिता परमेश्वर, हामी तपाईँको अगाडि आउँदछौँ। प्रभु, हामी साँच्चै नै मानिस कमजोर छौँ, हामी लाचार हुँदछौँ, हामी विभिन्न रूपमा विभिन्न कार्यमा हामी गिर्दछौँ, तर तपाईँ परमेश्वरको अनुग्रह हामीमा प्रशस्त दिनुभएको छ। त्यो अनुग्रहले गर्दा प्रभु आजको दिन हामी देख्न पाएका छौँ। हामी तपाईँ परमेश्वरलाई आदर गर्दछौँ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै हरेक बिहान तपाईँको करुणा हामीप्रति असल छ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यस घडी हामी आज होसना मण्डलीमा विभिन्न मण्डलीका छोरीहरूलाई, लिडर्सहरूलाई तपाईँले ल्याउनु भएको छ अनि हामी तपाईँमा धन्यवादी भन्दछौँ। जसरी उहाँहरूले समय मिलाएर आज हाम्रो होसना मण्डलीका दिदीबहिनीहरूको स्वागतलाई साँच्चै नै स्वीकार गरेर आउनुभएको छ, हामी उहाँप्रति अनि सबैप्रति हामी साँच्चै नै हृदयभरि धन्यवाद भन्दै अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। अनि यस घडी यस समयमा हामी जतिजनाहरू आएका छौँ प्रभु, आज सबैलाई तपाईँको रगतमा हामीलाई एउटै बनाउनु भएको लागि हामी धन्यवाद भन्दछौँ। किनकि पिता हामी मानिस छौँ, मानिस भएको कारणले हाम्रो विभिन्न सोच विचार योजनाहरू फरक हुँदछ, तर तपाईँको रगतले हामीलाई एकीकृत बनाउनु भएको लागि हामी धन्यवाद भन्छौँ यस समय यस घडी। अनि आज हामी प्रार्थना गर्दछौँ यस समयमा पिता, आज जति पनि हामी होसना मण्डलीका दिदीबहिनीलाई आज 13औँ वार्षिक सभा गर्नलाई तपाईँले यहाँसम्म ल्याउनु भएको लागि हामी धन्यवाद भन्दछौँ। हामी जतिजनाहरूले जानी नजानी तपाईँ परमेश्वरलाई हामी स्वर उचाल्दछौँ, हामी तपाईँ परमेश्वरलाई आदर गर्न चाहँदछौँ यस समय। अनि प्रार्थना गर्दछौँ जति मण्डलीका दिदीबहिनीहरू आउँदै हुनुहुन्छ बाटोघाटोमा तपाईँ परमेश्वरको निगाह भएको होस्, हामी प्रार्थनामा उचाल्दछौँ प्रभु। अनि धन्यवाद भन्छु आजको सङ्गति सेवकाईमा हजुर परमेश्वरको उपस्थिति हामी आह्वान गर्दछौँ अनि स्वर्गदूत अनि साथसाथै पवित्र आत्माको अगुवाईमा हामीलाई चलाउनुहोस् प्रभु। हामी मानिसको घमण्ड, मानिसको इच्छा, मानिसको देखावटी होइन, तर तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्दै हजुर परमेश्वरलाई हामी आदर गर्न चाहन्छौँ। आज हामी जति पनि छौँ, आज छोरीहरू आमाहरू हामी आएका छौँ पिता, तपाईँ जान्नुहुन्छ आफ्नो छोरीहरूले घरको कामदेखि बाहिरको कामदेखि इत्यादि कामहरू सम्हाल्नुपर्छ। फेरि पनि तपाईँले आज तपाईँ परमेश्वरमा दहरो बनाउनु भएको लागि हामी धन्यवाद भन्छौँ। यस समय हामी हजुर परमेश्वरलाई सुम्पदछौँ। जसरी तपाईँको वचनले हामीलाई भनेको छ, हामी तपाईँ परमेश्वरमा माथिका कुराहरूमा हामी ध्यान दिन, माथिका कुरामा हाम्रो मनहरू लगाउन तपाईँले सिकाउनुहोस्। आज परमेश्वर पिता तपाईँले साँच्ची नै हाम्रो आत्माका आँखाहरू खोल्नुहोस् पिता। जसरी तपाईँको पुत्र यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई आँखा खोल्नु भएको थियो अनि उहाँहरूले परमेश्वरको वचन सुन्न बुझ्न पाए, परमेश्वरको अर्थ बुझ्न पाएका थिए प्रभु, त्यसरी नै हामीलाई पनि हाम्रो हृदयका आँखा कानहरू खोल्नुहोस् ताकि तपाईँको वचनको अर्थहरू हामीले बुझ्न सकेका हौँ प्रभु। अनि त्यसपछि हामी लाग्न सकेका हौँ प्रभु। अनि हाम्रो दिएको भेटीहरू चाहिँ प्रभु एउटा विधवाको भेटी जस्तो तपाईँमा साँच्चै नै एउटा आदरणीय हुन सकोस् भने हामी प्रार्थना गर्छौँ प्रभु। यस गरी हामी प्रार्थना गर्दछौँ। आज यो भवन तपाईँको रगतमा घेर्दछौँ। हजुर परमेश्वरको उपस्थितिले स्वर्गदूतको पहराहरू हामी माग्दछौँ। आउने डिस्टर्बेन्सहरूमा, बाजागाजाहरूमा, वचनमा यी सबै कुराहरू तपाईँ यीशुको नाममा हामी इन्कार गर्दछौँ, किनकि तपाईँले किल्लाहरू भत्काइसक्नु भएको छ, साङ्लाहरू तोडिसक्नु भएको छ। आज तपाईँ परमेश्वरको पुत्रको साँच्चै नै पुनरुत्थानले हाम्रो जीवनमा तपाईँले त्यो पुनरुत्थान तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा वचन ल्याउने छोरीलाई पूर्ण रीतिले प्रभु तपाईँको स्वर्गदूतको पहरा, तपाईँको आत्मिक अगुवाईहरू हामी साँच्चै नै माग्दछौँ। अनि तपाईँको छोरीले जे पनि बोल्नुहुँदछ त्यो तपाईँ परमेश्वर झल्किन सकेको होस् अनि हामी तपाईँको पाइलालाई हामी पछाउन सकेका हौँ प्रभु। धन्यवाद छ। हामीले जे सङ्गति सेवकाईहरू गर्छौँ यी पूर्ण रीतिले प्रभु अर्थपूर्ण भएका होस् प्रभु। धन्यवाद भन्छौँ। आजको समय अनि सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछौँ। लिडिङ गर्ने छोरीदेखि कोयर ग्रुप बाजाहरू सबै तपाईँको हातमा राख्छौँ। तपाईँको निगरानीमा हामी आजको सङ्गति चलाउन चाहन्छौँ। हजुरको उपस्थिति माग्दै आज सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरमा हामी सुम्पन्दछौँ यीशुको नाउँमा, आमेन। जय मसीह।
हुन्छ, प्रार्थनाको लागि दिदीलाई धन्यवाद। अनि फेरि मैले यहाँ केही दिदीबहिनीहरू आएको देखेँ, यहाँहरूलाई फेरि हाम्रो सङ्गतिमा स्वागत गर्दै यहाँहरूलाई जय मसीह पनि भन्न चाहन्छु है। तपाईँहरू भर्खर आइपुग्नु भएको छ। आउनुहोस्, फेरि पनि हामी भजन नम्बर 8 गाउँदै आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। भजन नम्बर 8।
आउनुहोस् हामी ताली बजाउँदै हामी भजनलाई प्रभुको निम्ति गाउनेछौँ। हालेलुया। महान प्रभुमा। फेरि पनि सबैजनाले प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान प्रशंसा, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। क्रुसैमा उनी चढी, साँच्चै नै प्रभु उतार्ने साँच्चै नै हाम्रो प्रभुलाई प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। हाम्रो उनी येशू राजालाई होइरहोस् ईश्वरको, कति महान, कति महान। जय भनिसा, जय भनिसा येशू संसारमा आउँछ, आसिमान साथै जान्छन् उहाँ। हालेलुया। विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। हाम्रो आवाज हामीदेखि है त। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। हाम्रो उनी राजा येशूलाई होइरहोस् ईश्वरको, कति महान, कति महान।
आमेन है। यो गीतबाट पनि परमेश्वरलाई नै महिमा भएको होस् है। अब हामी सिधै वर्सिपको समयमा जानेछौँ है। हामीले भजनहरू गाएर त परमेश्वरलाई महिमा गऱ्यौँ। अब हाम्रो हृदयको उपासना है परमेश्वरलाई हामी चढाउनेछौँ। आत्मा अनि सत्यतामा है उहाँलाई चाहिँ हामी भेट्नेछौँ वर्सिपबाट है। अनि यो समय चाहिँ आज वर्सिप लिड गर्नुहुने बहिनी धन लिम्बूलाई म दिनेछु।
धन्यवाद सञ्चालिकाज्यूलाई हामीलाई समय दिनुभएको निम्ति। अनि हालेलुया। साँच्चै नै हाम्रो सर्वप्रथम त हामी परमेश्वर पितालाई महिमा दिँदछौँ है, किनभने उहाँले आजको दिन सृजनु भएको दिन, अनि आजको दिन चाहिँ उहाँमा ग्रहणयोग्य दिन है। साँच्चै नै आजको दिन चाहिँ चङ्गाइको दिन, छुटकाराको दिन, समृद्धि र प्रशस्तताको हर्ष र उल्लासको स्वरहरू सुनिने दिन आजको दिन। हामी प्रभुलाई धन्यवाद दिँदछौँ उहाँको पुत्र येशू ख्रीष्टको नाउँमा यो समयको निम्ति है। अनि आजको दिन जति पनि हाम्रो होसना मण्डलीको 13औं वार्षिक है, आज जागृति सङ्गतिले आमा दिदीबहिनी जागृति सङ्गतिको निमन्त्रणलाई स्वीकार गरी विभिन्न मण्डलीबाट आउनुभएको प्रभुको छोरीहरूलाई हामी यो घडी प्रभु येशू ख्रीष्टको नाउँमा हामी स्वागत गर्दछौँ यो हाम्रो वर्सिपको भागमा। अनि हाम्रो जति पनि मण्डली परिवार, हाम्रो अगुवाजनहरू, हाम्रो ख्रीष्टको घरानालाई पनि हामी स्वागत गर्दछौँ। तपाईँहरू सक्नुहुन्छ भने आफ्नो ठाउँबाट उठ्न सक्नुहुनेछ, यदि सक्नुहुन्न भने पनि अनि चेयरमै बसिकन पनि तपाईँहरूले वर्सिप गर्न सक्नुहुनेछ। साथै आज हामी वर्सिपमा जानुभन्दा अगाडि मैले चाहिँ एउटा वचनको खण्डलाई ल्याएको छु है, जुन चाहिँ मैले चाहिँ सर्वप्रथम चाहिँ मैले वर्सिपमा जाने अनि कसरी हुन त अब हामी प्रभुको वर्सिपमा जाँदै गर्दा हामीलाई त्यस्तो कुनै कारण चाहिँदैन, तर पनि एउटा है परमेश्वरसँग सोध्ने क्रममा है मलाई उहाँले एउटा वचनको खण्ड दिनुभएको छ। अनि तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ, हेर्नु पनि सक्नुहुन्छ है। जुन वचनको खण्ड चाहिँ थियो है, मैले सोध्दै गर्दा चाहिँ आओ हामी पारिपट्टि जाउँ। आमेन। तपाईँहरूले भन्नु सक्नुहुन्छ आफ्नो साथीहरूलाई, साथी आओ हामी प्रभु ख्रीष्टसँग पारिपट्टि जाउँ। आमेन।
हामी एकै ठाउँमा बसिरहनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको होइन, हामी चाहिँ पारी जानको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको है। अनि म यो चाहिँ मैले यसमा चाहिँ म तपाईँहरूलाई वचनको खण्डलाई पनि म पढेर सुनाउने छु ल। हामीले हेर्न सक्छौँ, यसलाई चाहिँ हामीले तिनवटा सुसमाचारमा पनि हेर्न सक्छौँ है, मत्ती, मर्कुस, लुकामा। तर मैले चाहिँ मर्कुस 4 को मैले चाहिँ तपाईँहरूको माझमा चाहिँ 35 देखि 41 सम्म लिएर आएको छु। म सर पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ अनि परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ यो कुराबाट। माथि शीर्षकमै लेखिएको छ, येशूले आँधीलाई शान्त पार्नु भएको। अनि तल भनिएको छ 35 देखि, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि 36मा भनेछ, अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगेर अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि 37मा भनेछ, अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। 38मा भनेछ, उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? 39मा भनिएको छ, तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूको विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। आज यो वचनको खण्ड ल्याउँदै गर्दाखेरि तपाईँहरूले के भेट्नुभयो है? जहाँसम्म मैले देखेको कुरा अनुसार परमेश्वरलाई हामीले स्तुति प्रशंसा दिने कुरा चाहिँ आज यस्तो कारण हो है, जहाँ चाहिँ आज सुरुमै भनिएको छ, आओ हामी पारिपट्टि जाउँ। अझ यो वचनले हामीलाई भन्दछ आमा दिदी बहिनी। अनि त्यो पारिपट्टि चाहिँ के छ त? तपाईँहरूले देख्नु भइसक्यो होला सायद। त्यो पारिपट्टि चाहिँ हामीले तल हेर्दै गयो भने गदरिनीको मुलुक जस्तो ठाउँमा चाहिँ यति धेरै मानिसहरू चाहिँ आज बन्धनमा छन्, झ्यालखानामा छन्, भूतात्माहरूले सताएको छ, अन्धकारमा छ। आमा दिदी बहिनी बुझ्नुभयो नि, त्यो चाहिँ एउटा हाम्रो छिमेकीहरू, हाम्रो आफन्तहरू, हाम्रो घरानाहरू, हाम्रो साथीभाइहरू, हाम्रो इष्टमित्रहरू, हाम्रो छोराछोरीहरू आज त्यो ठाउँमा पर्खिरहेको छ हामीलाई। आज यो जीवनको डुङ्गाबाट हामी, उहाँ हाम्रो साथमै हुनुहुन्छ, तर पनि हाम्रो अविश्वासले हामीले देख्नै सकेको छैन। आज साँच्चै नै हामी यो ठाउँमा वारीपट्टि हामी हुनसक्छ, हामी यो ठाउँमा कतिचोटि हिँड प्रभुसँगै आज हामी यो ठाउँलाई पारी पारी भन्दै आइराखेको छौँ होला, तर यो पारी होइन, किनकि परमेश्वरको महिमा चाहिँ सर्दै जान्छ। परमेश्वरको महिमाले चाहिँ भवनलाई छोड्दै जान्छ। हामी दिनदिन उहाँको महिमालाई पछ्याउँदै जाने हामी छोरीहरू छोराहरू हौँ। यसै कारणले प्रभुले आज यो स्तुति प्रशंसाद्वारा पनि भन्नुहुन्छ, आओ छोराछोरी हामी पारी जाउँ, त्यहाँ पर्खिरहेको छ हामीलाई। म तिमीहरूसँग काम गर्न चाहन्छु, किनकि आज वचनले पनि भन्दछ परमेश्वरको इच्छा पुरा गर्नु नै उहाँको भोजन हो। आज उहाँको इच्छालाई पुरा गर्न उहाँ हामीसँगै डुङ्गामा हुनुहुन्छ, हाम्रो जीवनको डुङ्गामा उहाँ हुनुहुन्छ। यसै कारणले म मेरो प्रिय आमा दिदी बहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु, यो घडी यो समय हामी आज यो ठाउँमा सर्दै सर्दै आइपुग्दै गर्दा परमेश्वरको महिमालाई पछ्याउँदै आउँदै गर्दा हाम्रो जीवनमा कति धेरै आँधीहरू आइरहेको होला, हुरी बतासहरू चलिरहेको होला, हाम्रो परिवारहरूबाट, हाम्रो श्रीमानहरूबाट, हाम्रो घर, हाम्रो इष्टमित्र, हाम्रो सुस्वास्थ्यहरू अस्वस्थताबाट होस् या हाम्रो फाइनेन्सियलहरूबाट होस्, यो ठाउँबाट जब हामीलाई परमेश्वरले आओ अब हामी माथि उठौँ, उठ मेरो छोरी, अब हामी पारी जानुपर्दछ, उठ छोरी, म तिम्रो साथमा छु।
Hallelujah.
आज तिमी जब उठ्दैनौ, जब तिमी स्वतन्त्र भएनौ, जब तिमी निको भएनौ भने त्यो पारीको ठाउँमा हाम्रो छिमेकीलाई, हाम्रो घरानालाई कसले निको बनाउने, कसले उनीहरूलाई स्वतन्त्रमा ल्याउने, कसले उनीहरूलाई छुटकारामा ल्याउने? अनि यो स्तुति प्रशंसा चाहिँ भजन 146:6 भन्दछ, परमप्रभुले हाम्रो ओठमा हालिदिनु भएको स्तुति प्रशंसा र हातमा दिनुभएको दुईधारे तरबार चाहिँ हाम्रो शक्ति हो परमप्रभुको नाउँमा, जसले चाहिँ किल्लाहरू भत्काउँदछ, गढहरू भत्काउँदछ, जसले यरीहोको पर्खालहरू भत्केको थियो। यहोशू राजाले आज विजय प्राप्त गरेको थियो। आज पावल र सिलासले आज झ्यालखानामा स्तुति प्रशंसा गर्दै गर्दाखेरि उनीहरूको झ्यालखानाहरूबाट उनीहरूको साङ्लाहरू चुडिएको थियो। यसै कारणले मेरो आमा दिदी बहिनीहरूलाई म यो बिन्ती अनि यो प्रार्थना तपाईँहरूमा गर्दछु कि आज वचनले पनि भन्दछ, धन्यवादको बलि चढाउनेले नि उहाँको महिमा गर्दछ।
Yes, hallelujah.
आमेन। आज हामी उहाँलाई धन्यवाद दिँदै हाम्रो निर्बल गोडाहरूलाई हामी बलियो तुल्याउँ, हाम्रो जति पनि कमजोर रहेको हाम्रो शरीरहरू जीवनहरूलाई
Hallelujah.
तपाईँमा। प्रभु, हामी तपाईँमा साँच्चै नै यति साह्रो धन्यवादी छौँ, किनकि आज तपाईँको एउटै नाउँमा हामी शक्तिशाली छौँ, जुन नाउँ चाहिँ येशू नाउँ हो, जुन नाउँ त्यति साह्रो शक्तिशाली नाउँ छ, जुन नाउँमा चाहिँ आज उहाँले हामीलाई उहाँको देह भइकन प्रभु गाभ्नु भएको छ। र आज हामीले जति पनि देख्ने संसारको, जति पनि हाम्रो जीवनको, हामीलाई जति पनि देखिने अल्झाउने कुराहरू, बोझ ल्याउने कुराहरू, हामीले देखेको सङ्कष्टको कुराहरू चाहिँ सबै उहाँले हाम्रो पावदान मुनि राखिदिनु भएको छ उहाँको पुत्रसँगै। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ अनि हामी अझै उहाँको नजिक हामी जाँदछौँ, किनकि उहाँको वचनले भन्दछ साँच्चै नै आज उहाँमा चाहिँ आज हामी आफ्नो कमजोरीहरूलाई स्वीकार गर्दै, आफ्नो गल्ती भुलहरूलाई मानिलिँदै हामी उहाँको अघि जाँदछौँ भने आज साँच्चै नै त्यो कुराहरूलाई चाहिँ उहाँले ग्रहणयोग्य तुल्याउनुहुन्छ। किनकि साँच्चै नै हामी जब पनि उहाँको मुहारलाई खोजी गर्दै उहाँको अघि जाँदछौँ भने आज साँच्चै नै उहाँको अघि चाहिँ यो कुरा चाहिँ यति साह्रो ग्रहणयोग्य छ। आज उहाँको वचनले आज भन्दछ हामीलाई, आज प्रशंसा गर्ने ती ओठहरू चाहिँ धन्यको हुन् जसले चाहिँ आज साँच्चै नै उहाँमा चाहिँ आज ज्योति पाउँदछ। आज साँच्चै नै जस्तो सुकै निर्बल गोडाहरू पनि उहाँमा चाहिँ बलियो हुँदछ। आज जस्तो सुकै कमजोरीहरू पनि उहाँमा चाहिँ शक्तिशाली हुँदछ, किनकि आज उहाँको व्यवस्था, उहाँको एकमात्र पुत्र येशू ख्रीष्टबाट चाहिँ त्यो आनन्द आउँदछ अनि त्यो आनन्द नै आज हाम्रो चाहिँ बल हो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि त्यो बलमा चाहिँ साँच्चै नै प्रभु आज हामी तपाईँमा चाहिँ आज चिल झैँ माथि माथि हामी उड्दछौँ, किनकि हामी कुनै समयमा हामी थकित भएका थियौँ भने पनि, कुनै समयमा हामी शक्तिहीन भएका थियौँ भने पनि प्रभु, कुनै समयमा हामी निर्बल भएका थियौँ भने पनि हामी तपाईँमा आशा गरिराख्दछौँ, किनकि तपाईँमा आशा गर्नेको बल चाहिँ फेरि पनि नयाँ हुँदछ। हामी तपाईँको अघि आउँदछौँ प्रभु, हामी हाम्रो गल्ती भुलहरूलाई मानिलिँदछौँ। तपाईँको आत्माले हामीलाई उडाउनुहोस्, तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस्। चिल जस्तै फेरि पनि हामीलाई नयाँ जवानी, नयाँ बल हामीलाई दिँदै माथि माथि हामीलाई लानुहोस् प्रभु।
प्रभुमा आउँछु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको
यति साह्रो शक्तिशाली उहाँको छोराछोरी तुल्याउनु भएको छ है। हामी प्रभुलाई धन्यवाद दिँदछौँ। हामी प्रभुको चरणमा हामी जाँदछौँ, किनकि उहाँको वचनले भन्दछ, परमप्रभुको दर्शन निरन्तर गरिरह, उहाँको मुहारलाई खोजी गरिरह, उहाँको दर्शन र उहाँको शक्तिलाई तिमीहरूले निरन्तर खोजी गरिरह। कारण जब पनि हामी उहाँको शक्तिलाई खोजिरहन्छौँ, उहाँलाई हामी निरन्तर दर्शन गरिरहन्छौँ भने चाहिँ आज साँच्चै नै हामी उहाँमा चाहिँ हामी बल पाउँदछौँ, उहाँमा हामी आनन्दित हुँदछौँ, किनकि उहाँ हाम्रो आनन्द हुनुहुन्छ, उहाँ हाम्रो बल हुनुहुन्छ। उहाँको व्यवस्था चाहिँ यदि साँच्चै नै हाम्रो निम्ति आनन्द नहुँदो हो भने त हामी त नष्ट भइसक्थ्यौँ, उहाँको वचनले भन्दछ। तर उहाँको व्यवस्था, उहाँको पुत्र एकमात्र येशू ख्रीष्ट हाम्रो आनन्द हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिँदछौँ, किनकि उहाँको पुत्र उहाँले आज हामीलाई दिनुभएको छ। अनि उहाँको पुत्र हिजो, आज, भोलि सदा सर्वदा हामीसँग हुनुहुन्छ। इमानुएल, इमानुएल हामीसँग हुनुहुन्छ। आमेन। आज उहाँले हामीलाई कुनै रीतिले छोड्नु भएको छैन। उहाँको वचनले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने पनि छैन अनि त्याग्ने पनि छैन। उहाँ संसारको अन्त्यसम्म हामीसँग हुनुहुन्छ। इमानुएल, हामी परमेश्वरलाई हामी धन्यवाद दिँदै फेरि पनि हामी यो गीत अन्तिम भजन गाएर उहाँलाई प्रशंसा दिनेछौँ।
हाम्रो हृदयहरू खोल्दै, हाम्रो हातहरू उचाल्दै हाम्रो हृदय येशूलाई धन्यवाद दिनेछौँ।
आमा दिदी बहिनीहरू, तपाईँले आफ्नो हातहरू चालेर स्वरहरू खोलेर गाउन सक्नुहुनेछ। तपाईँहरूलाई थाहै छैन, तपाईँले जब यसो गर्नुहुन्छ तपाईँहरू साँच्चै नै एक महिमादेखि अर्को महिमामा सरिसकेको हुनुहुँदछ। किनकि दुष्टले आज अन्धकारले हाम्रो मुखहरूलाई यति साह्रो बाँधेर राखिदिन्छ, हाम्रो हातहरूलाई बाँधिदिन्छ, गोडाहरूलाई बाँधिदिन्छ। तर परमेश्वरले दिनुभएको एउटै मात्र हतियार चाहिँ हाम्रो स्तुति आराधना, स्तुति प्रशंसा हो। जब पनि हामी स्तुति प्रशंसा गर्दछौँ भने मात्र आज हामी चङ्गाइमा, छुटकारामा, स्वतन्त्रमा रहेर परमेश्वरको निम्ति हामी चाहिँ आराधना गर्ने छोराछोरी हुँदछौँ।
Yes, hallelujah. Yes, hallelujah.
होइन भने चाहिँ हामी साँच्चै नै सक्दैनौँ। यसै कारणले पहिले हामी चाहिँ जस्तो सुकै अवस्थामा रहे तापनि उहाँको स्तुति, उहाँको प्रशंसा गर्नुपर्दछ। जसरी दाउदले गरिकन आज गोलियतलाई उसले ढालेको थियो, उसले कुनै शब्द बोलेको छैन, एउटै कारण म परमप्रभुको नाउँमा आएको छु भनेको परमप्रभुको नाउँलाई स्तुति गर्दा आज त्यो ठाउँमा गोलियत ढलेको थियो। आज हामी धन्यवाद दिँदछौँ परमेश्वरलाई, यति साह्रो महान परमेश्वर जसले उहाँको पुत्र येशू ख्रीष्टमा आज हामीलाई सम्पूर्ण कुरा दिनुभएको छ। इभन हामी आफै पनि आफ्नो होइन, उहाँको वचनले भन्दछ, किनकि उहाँको आज पुत्रको नाउँलाई स्वीकार गर्दा मात्रै पनि आज त्यो स्वीकार गरेको ओठको फल चाहिँ स्तुति प्रशंसा हो भनिकन उहाँको वचनले भन्नुहुँदछ। आमेन। यसै कारणले हामी स्तुति प्रशंसा गर्न नछोडौँ। यो घडी हामी परमेश्वरको मुहारलाई खोजी गर्न नछोडौँ, हामी उहाँको अघि जान नछोडौँ, किनकि उहाँ हाम्रो इमानुएल परमेश्वर हुनुहुन्छ। इमानुएल, इमानुएल, साँच्चै नै धन्यवाद प्रभुलाई।
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजिँदैछु, म तपाईँको मुहार, म तपाईँको मुहार हेर्न चाहन्छु, येशूको, म तपाईँको मुहार खोजिँदैछु,
धन्यवाद दिँदछौँ। अनि आजको गीत र भजनहरूले प्रभु आज हाम्रो स्वरहरूले प्रभु आज तपाईँको नाउँलाई हामीले उचालेका छौँ। जसरी तपाईँको वचनले भन्नुभयो जस्तै आओ हामी पारीपट्टि जाउँ। अनि म विश्वास गर्दछु प्रभु आज तपाईँले दिनुभएको स्तुति प्रशंसा जो हाम्रो दुईधारे तरबार प्रभु आज तपाईँको नाउँलाई आज स्वीकार गरेको यो फलले साँच्चै नै प्रभु आज हाम्रो सम्पूर्ण आमा दिदीबहिनी अनि हाम्रो मण्डली परिवारहरू प्रभु आज हामी पारी गएका छौँ, जहाँ हाम्रो छिमेकीले हामीलाई कुरिरहेको छ। अनि त्यो ठाउँमा चाहिँ साँच्चै नै प्रभु आज हामी तपाईँको नाउँलाई हामी आराधना गर्नेछौँ हाम्रो कामहरूद्वारा। साँच्चै नै प्रभु हामी खडा भइसकेका छौँ, हाम्रो दुर्बल गोडाहरू तपाईँमा बलियो भइसकेको छ प्रभु। आज हामी तपाईँमा शक्तिशाली भइसकेका छौँ, किनकि आज तपाईँले हामीलाई दिनुभएका हाम्रो हातमा यो दुईधारे तरबार लिएर हामी खडा भएका छौँ प्रभु। अब आउने दिनहरूमा मेरो आमा दिदीबहिनी मेरो दाजुभाइ ख्रिस्टको घरानाहरू प्रभु तपाईँलाई चाहिँ यति साह्रो मनपर्ने आराधनामय जीवन लिएर खडा हुनेछ। तपाईँको नाउँमा उहाँहरू गवाही लिएर आउनेछन्। आज साँच्चै नै प्रभु तपाईँको आत्माले मेरो मण्डली परिवारलाई तपाईँले नयाँ बनाउनु भएको छ। चिल चाहिँ यति साह्रो नयाँ जवानी दिनुभएको छ। अब उनीहरू प्रभु तपाईँमा नयाँ भएर खडा भइसकेको छ, किनकि तपाईँको वचनले भन्नुभएको जस्तै आजको दिन ग्रहण योग्य दिनमा प्रभु हामीले तपाईँलाई पुकार गऱ्यौँ अनि तपाईँले यो कुरा सुन्नुभएको छ। तपाईँको नाउँलाई हामीले महिमा दियौँ प्रभु, तपाईँमा यो कुरा ग्रहण योग्य भएको छ। धन्यवाद पिता, धन्यवाद तपाईँलाई फेरि पनि सबै कुराले तपाईँको महिमा आदर प्रशंसा अनि बाँकी भाग समयहरू पनि प्रभु पवित्र आत्मा तपाईँको हस्तक्षेप र नियन्त्रणलाई माग्दै सबै कुरा फेरि पनि तपाईँमा समर्पित गर्दै येशू ख्रीष्टको नाममा माग्छौँ आशिष, आमेन। हालेलुया। बस्न सक्नुहुन्छ। हुन्छ, यो समय फेरि पनि हाम्रो सञ्चालकज्यूलाई दिनेछु।
हुन्छ है, साँच्चै नै परमेश्वरको छोरीलाई धेरै धेरै धन्यवाद है। हामीलाई शक्तिशाली आराधनामा डोराउनु भएको छ अनि सम्पूर्ण टिमलाई अनि छोरीलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् है। अब हामी मण्डलीको केही सूचनाहरू को समय आएको छ। अनि सूचना चाहिँ विशेष गरेर बाहिर चप्पल राख्ने ऱ्याकको छेउमा दुईवटा टोइलेट छ, तपाईँहरूले दुईवटै टोइलेट युज गर्नु सक्नुहुनेछ है। अनि हामीले पानीको पनि व्यवस्था गरेको छौँ, यदि तपाईँहरूलाई चाहिएको खण्डमा हाम्रो दिदीबहिनीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। अनि सङ्गति सकेपछि चाहिँ लन्चको व्यवस्था पनि छ। अनि कृपया गरी सबैजना है लन्च चाहिँ खाएरै जानु हुन हामी विनम्र अनुरोध पनि गर्दछौँ है। हुन्छ, सूचनाहरू अहिलेको लागि यति नै छ। अब हामी चाहिँ विभिन्न मण्डलीलाई चाहिँ स्वागत गर्ने समयमा आइपुगेको छौँ है। अनि यो समयको लागि चाहिँ म हाम्रो पास्टरनी आमा निरा सुब्बालाई म यो समय दिनेछु। अनि हाम्रो भाउजू कल्पना रत्नलाई पनि म समय दिनेछु। अनि कोयर ग्रुप एकैछिन उहाँ अगाडि गएर बसिदिनु होला। धन्यवाद।
प्रभुलाई महिमा भएको होस् है। यो बिहानी हामीलाई यो सुन्दर बिहानी परमेश्वरले दिनुभयो है। अनि हाम्रा विभिन्न मण्डलीबाट आउनुभएका मेरा आदरणीय गुरुआमाहरू होइन, पास्टर, एल्डर, डिकन, डिकनेस, मेरा गुरुआमाहरूलाई, साथै मण्डली परिवारलाई, विभिन्न मण्डलीबाट पाल्नुभएका आमा दिदी बहिनीहरूलाई हामी होसना मण्डलीका आमा दिदी बहिनीको तर्फबाट हाम्रो हृदयबाट हामी स्वागत भन्न चाहन्छौँ। हजुरहरूको अमूल्य समय खर्च गरिकन होइन, यस्तो कामको व्यस्ततामा हुँदाखेरि पनि तपाईँहरूले यो दिन यस ठाउँमा एउटै मनको भएर होइन, एउटा परमेश्वरको प्रेम तपाईँहरूले देखाउनु भएको छ। यो सबैबाट परमेश्वरलाई नै महिमा भएको होस् है। म पनि है राति ड्युटी गरेर आएको, हिजो पनि मलाई अलिक बिसन्चो भयो है, 2 दिनको निन्द्रा खपेर पनि म पनि यहाँ उपस्थित छु। साथै तपाईँहरू पनि कतिजना आफ्नो व्यस्तताको मै हुनुहुन्छ होला, ड्युटीबाट आउनुभएको होला कतिजना है। अनि कतिजना त अब परमेश्वरको सेवकाईमा नभएर कता साकेला कता कतातिर पनि एटेन्ड हुने भनेर भन्दै हुनुहुन्थ्यो। तर पनि आज तपाईँ हामीलाई चाहिँ एउटा परमेश्वरको प्रेमले यस ठाउँमा, यस भवनमा डोराएर ल्याउनु भएको छ। यी सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस् है। अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको उपस्थितिको लागि हामी एकदमै आभारी छौँ है। हुन्छ, यति भन्दै हामी एउटा भजनबाट यहाँहरूलाई हामी स्वागत गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामी एउटा सानो मायाको चिनो है, राजेश पाल राईले भन्थ्यो अरे, मैले दिएको मायाको चिनो तिमीले राख्यौ कि फाल्यौ भनेर एउटा गीत है। त्यस्तै हामीले पनि आमा दिदी बहिनीले होइन एउटा सानोभन्दा सानो, यो त सानो छ होइन, तर पनि एउटा प्रेमले दिएको एउटा होइन, परमेश्वरको प्रेमले दिएको हो, तपाईँहरूले राख्नु नै हुनेछ हामी आशा गर्नेछौँ। अनि हाम्रो सञ्चालिकाज्यूले अनि मण्डलीका नामाकरण गर्नुहुनेछ। अनि यहाँहरू जो एकजना प्रतिनिधित्व गरेर आउनुहुने लिडर्सहरू हुनुहुन्छ, प्लिज यहाँ आइकन उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय मसीह।
हुन्छ, म यहाँ नाम भन्नेछु अनि तपाईँहरू आउनु सक्नुहुनेछ है। सुरुमा छ जायन इन्टरनेसनल ब्याप्टिस्ट चर्च छ, जायन इन्टरनेसनल। कोही हुनुहुन्छ भने एकजना आइदिनु होला, जो भए पनि एकजना आइदिनु होला कृपया गरेर। हुन्छ, worship Nepali church, worship Nepali church कोही हुनुहुन्छ? कृपया गरी एकदमै है। Bethel mission church, Bethel mission चर्चको कोही हुनुहुन्छ? सायद हुनुहुन्न होला है। अनि बेथेसदा हङकङ नेपाली चर्च कोही हुनुहुन्छ? बेथेसदा हङकङ नेपाली चर्च हुन्छ। नेपाली युनियन चर्च अनि Nepali union church, Nepali Hosanna church Hong Kong, new hope Nepali church, new hope Nepali church, Holy Vision church, Holy Vision कोही हुनुहुन्छ? Him I Lay Glorious church, Him I Lay Glorious church हुन्छ। Dynamic Life Christian church, Dynamic Life Christian church कोही हुनुहुन्छ? जो कोही पनि आउनु सक्नुहुनेछ है, अगुवा नै हुनुपर्छ भन्ने छैन, जो कोही पनि छैन हुन्छ। Amen church, Hope for All church, Alpha Omega church, आइसिएमबाट कोही आउनुभएको छ? अनि कामटिन चर्चबाट कोही आउनुभएको छ? अनि आइसिए चर्च वान्चाई, आइसिए चर्च कोही हुनुहुन्न है? तपाईँहरूको नाम थियो यहाँ? तपाईँलाई सोधेको छुटेको छ? कसैको छुटेको आइसक्नु भएको छ? ए, मलाई छुटेको जस्तै लागेर हुन्छ। सायद हामी 16वटा चर्चमा दुई तिनवटा चर्च हुनुहुँदो रहेछ है। हुन्छ, यो फेरि म
हुन्छ, यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई फेरि पनि एकदमै हृदयबाट हामी स्वागत जनाउँदै यहाँहरूलाई जय मसीह। हजुरहरू आफ्नो ठाउँमा बस्नु अनुरोध। एउटा हामी फोटो खिच्नेछौँ है, फोटो।
हुन्छ। अब हामी लगत्तै स्पेसल सङ है, स्वागतको गीत पनि गाउनेछौँ। अनि कोयर ग्रुप साथै अन्य दिदीबहिनीहरू पनि तपाईँहरू पनि आउनु सक्नुहुनेछ।
हुन्छ, हामी ढिला नगरिकन हामी स्वागतको गीत गाउनेछौँ। हाम्रो बाबुले हामीलाई स्क्रिनमा लगाइदिनु हुनेछ। एड्रिन, प्लिज स्वागतको गीत लगाइदेऊ।
आशिषमय गीत है सुनाउनु भएको छ। अब हामी भेटीको समयमा आएका छौँ है। अनि भेटीमा सहयोग गरिदिनु हुन चाहिँ रिना गुरुङ अनि बहिनी अनोखा लामालाई म अनुरोध गर्दछु। अनि भेटीको लागि गीत हामी 332 गाउँदै हामी भेटी उठाउनेछौँ।
बढ्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञामा हुन्छ समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको ध्यान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा। बढ्नेछ आशिषको, बढ्नेछ आशिषको झरी, जीवनमा होस् शक्तिमान, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा। बढ्नेछ आशिषको। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आशिषको झरीहरू बसाउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। लिएर आत्माको भरपूर वचनको तेजले जगाऊ। आशिषको झरी, आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा। हाम्रो प्रभु कति महान हुनुहुन्छ। बढ्नेछ आशिषको झरी, आजदेखि सुरु हामीले आज गर्छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा।
हुन्छ, अनि प्रार्थनाको लागि म रिना गुरुङलाई नै रिक्वेस्ट गर्दछु। भेटीको लागि अनि वचनको लागि उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुहुनेछ।
हुन्छ, परमेश्वर पितालाई धन्यवाद अनि महान अनि महिमा भएको होस् है। अनि यहाँ उपस्थित हाम्रो सम्पूर्ण विभिन्न मण्डलीबाट आउनुभएको दिदीबहिनी आमाहरूलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, आउनुहोस्, हामी भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया। हाम्रो स्वर्गमा विराजमान हुनुहुने हाम्रो सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँ महान जीवित परमेश्वरलाई प्रभु आजको यो सुन्दर दिनमा प्रभु यसरी हामी तपाईँका छोरीहरू मिलेर प्रभु अनि महिमा गाउन पाएका छौँ प्रभु। ओ प्रभु, विभिन्न मण्डलीहरूबाट प्रभु हामी दिदीबहिनीहरू एकैसाथ यसरी भेला भइकन अनि हाम्रो हृदयका भेटीहरू खुसीको साथमा प्रभु एकै मनको एकै चित्तको भइकन प्रभु यसरी तपाईँलाई महिमा दिन पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँको महिमामा प्रभु तपाईँ सधैँभरि यसरी नै प्रभु हाम्रो सबै कुराहरूमा उच्चारिनुहोस् प्रभु। जसरी हामीले हृदयका भेटीहरू प्रशंसा आराधना गीतहरू गाउँदै तपाईँलाई उचाल्यौँ प्रभु, साँच्चै नै तपाईँ हाम्रो माझमा उचालिनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँको ग्रहण योग्यको छोरीहरू हामीलाई बनाउनु भएको धन्यवाद छ प्रभु।
र प्रभु यसै गरी अनि हृदयको भेटीको साथसाथै प्रभु तपाईँले दिनुभएको प्रशस्तताबाट यो हाम्रो मुठी भेटीहरू तपाईँको नाउँमा हामीले उठाएका छौँ, चढाएका छौँ प्रभु। यो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस् र प्रभु तपाईँकै अनि सेवकाईमा प्रभु तपाईँले चलाइकन प्रभु तपाईँको प्रशस्त गरेर फेरि पनि अनि महिमा लिनुहोस् तपाईँको सेवकाईहरूबाट भन्दै म आशिष माग्दछु। धन्यवाद छ प्रभु। र यसै गरी अब हामी वचन सुन्न गइरहेका छौँ। तपाईँको पवित्र वचनलाई प्रभु हामी स्वागत गर्दछौँ प्रभु। तपाईँ महिमित हुनुहोस् फेरि पनि। अनि तपाईँको छोरीलाई प्रभु तपाईँको वचनको प्रकाश तपाईँले दिइकन अघिबाट तपाईँले तयार गरिसक्नु भएको छ। धन्यवाद छ प्रभु। आफ्नो छोरीलाई प्रभु तपाईँको अभिषेकमा, आत्माको भरपुरीमा प्रभु तपाईँको शक्ति सामर्थ्यमा खडा हुनलाई तपाईँले नै अगुवाई गर्नुहोस् प्रभु। वचन प्रभु तपाईँ स्वयं हुनुहुन्छ, उहाँको मुख पात्र भइकन फेरि पनि तपाईँ आज यो समय हामी हरेक आमा दिदीबहिनीहरूसँग बोल्नुहोस् प्रभुजी, अनि प्रकाशित हुनुहोस् तपाईँको वचनद्वारा प्रभु। अनि तपाईँको ज्ञान अनि बुद्धि समझमा प्रभु तपाईँको एक एक वचनहरूलाई, शब्दहरूलाई बुझ्नलाई, नजानेका गहिरा र गुप्त कुराहरू हामीलाई बुझ्नलाई तपाईँले प्रभु हामीलाई सिकाउनुहोस्, बुझाउनुहोस् प्रभु। अनि हामी अझै तपाईँमा आशिषित हुनेछौँ अवश्य पनि, अनि तृप्त हुनेछौँ र सदा तपाईँलाई नै हाम्रो जीवन प्राण आत्माबाट प्रभु तपाईँलाई सदा महिमा हुनेछ। धन्यवाद चढाउँदछु। फेरि पनि सबै कुरामा तपाईँ महिमित हुनुहोस् भन्दै माग्दछु आशिष ख्रीष्ट येशू तपाईँको पवित्र शक्तिशाली नाउँमा, आमेन।
हुन्छ, परमेश्वरका छोरीहरूलाई है धेरै धेरै धन्यवाद भेटी उठाइकन प्रार्थनामा सहायता गरिदिनु भएको लागि। आउनुहोस्, अब हामी सङ्गतिको मुख्य भागमा आएका छौँ है। यो समय परमेश्वरको जिउँदो वचन सुन्ने समय आएको छ अनि हामी सबैले एकदमै है हाम्रो ध्यानलाई चाहिँ केवल परमेश्वरमा केन्द्रित गराउनेछौँ अनि हाम्रो मोबाइलहरूलाई चाहिँ एकदमै हामी ठिक ठाउँमा राख्नेछौँ है, ताकि बोल्ने सुन्ने कसैलाई पनि है डिस्टर्ब चाहिँ नभएको होस्। उहाँको जिउँदो उपस्थिति हाम्रो माझमा अलरेडी भइसकेको छ है। अब वचनद्वारा चाहिँ फेरि पनि उहाँलाई चाहिँ हामी लिनेछौँ। अनि यो मुख्य समय चाहिँ यसै मण्डलीका डिकेनेस लिनामित राईज्यूलाई म दिनेछु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हाम्रा डिकन, एल्डर अनि हाम्रो यो मण्डलीको हाम्रो पास्टरज्यू अनि सबै विश्वासी जनमा प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई एकदमै धन्यवाद छ है। आज यसरी हाम्रो नेपाली होसन्ना संयुक्त वार्षिक है 13औं वार्षिक आमा दिदीबहिनी जागृति सङ्गतिमा चाहिँ तपाईँहरूले चाहिँ परमेश्वरले चाहिँ हामीलाई एउटा मौका दिनुभएको छ है। यसकारण एकदमै उत्साहित छु है। अनि सबैलाई देख्न पाउँदा पनि हुन्छ, कतिले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुँदैन है। अनि प्रभुलाई विशेष म धन्यवाद दिन चाहन्छु आजको दिनको निम्ति। उहाँले हामीलाई, हामीले होइन तर उहाँले हामीलाई यो मौका दिनुभएको छ है। अनि मेरो अलिकति तपाईँहरूलाई है छोटो मेरो परिचय अनि छोटो गवाई है, मैले छोटो समयभित्रमा सबै समेट्नु पर्नेछ। अनि सबैभन्दा पहिला चाहिँ मैले है आजको वचनलाई चाहिँ फेरि एकचोटि म पढ्नेछु। तपाईँहरूले कतिले देख्नु भएन होला है, यसरी छेलेको छ है, तर यो वचनमा चाहिँ यसरी लेखेको छ है, यीशुले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्दछन्। यूहन्ना 20:29मा लेखिएको छ है। आज हामी चाहिँ धन्य भएका छौँ है, किनभने हाम्रो बिचमा हाम्रो शारीरिक प्रभु हाम्रो बिचमा हुनुहुँदैन, तर उहाँलाई चाहिँ हामीले आत्मा र सत्यतामा पुज्छौँ। यसकारण आजको दिनमा प्रभुले भन्नुहुँदैछ कि धन्य हुन् जसले चाहिँ मलाई देखेको छैन र पनि विश्वास गर्छ। यसकारण हामीलाई चाहिँ विश्वासी भन्दछ है। गर्दै गयो। अनि नानीहरूलाई पनि जब तपाईँहरू कतिजना आमा बाउहरू हुनुहुन्छ होला मलाई थाहा छैन, बच्चाहरू हुँदैछ होला, तपाईँहरूलाई पनि यो कुराले तपाईँलाई केही एउटा ऊर्जा आएको होस्, केही एउटा कुराहरू है प्रभुबाटको कुराहरू तपाईँहरूले बुझ्न सकेको होस्, एउटा गवाई एज अ गवाईको रूपमा है। अनि जसरी नानीहरूलाई चाहिँ हुर्काउने ठाउँमा एउटा टिनेजर हुन्छ है, टिनेजरमा उनीहरूलाई पुरा भन्नु थालेँ, किनभने म त्यो लाइनमा गएपछि मैले मेरो नानीहरूलाई चाहिँ यति साह्रो प्रभुको कुराहरूमा चाहिँ मैले फिट गर्नु थालेँ। यद्यपि साथमा थिएन र पनि उनीहरूलाई हो तलमाथि हुन्थ्यो र पनि के हो पवित्रता भनेको के हो, तिमीहरूको मन्दिर चाहिँ तिमीहरूको आफ्नै, शरीर चाहिँ मन्दिर हो, आफ्नै पनि होइन भन्ने कुराहरूलाई चाहिँ उनीहरूले फिट गर्नु थाल्दाखेरि चाहिँ अनि जब यङ एजमा होइन बिहा गर्नेको बेला समयहरू आउँदा पनि तिमीहरूले चाहिँ जीवनसाथी रोज्दा चाहिँ प्रभुलाई प्रेम गर्ने, प्रभुलाई चाहिँ प्रेम गर्ने अनि प्रभुको चाहना गर्ने, त्यो चाहिँ होइन कि पर्फेक्ट चाहिँ म भन्दिनँ, तर प्रभुलाई चाहना गर्ने अनि प्रेम गर्ने चाहिँ हुनपर्छ है भनेर चाहिँ उनीहरूलाई जहिले पनि यो कुरालाई भनिरहेको थिएँ। अनि प्रभुको अनुग्रहमा है, अनि साँच्ची नै आमाहरूको प्रार्थना चाहिँ प्रभुले सुन्नु हुँदो रहेछ है। अनि प्रभुले चाहिँ साँच्ची नै लास्ट इयर है मार्चमा चाहिँ छोराको अनि सेप्टेम्बरमा चाहिँ छोरीको एउटा प्रभुको उपस्थितिमा अनि मण्डली है अगुवाहरू जनको उपस्थितिमा, समाज अनि हाम्रो परिवार जो चाहिँ प्रभुमा हुनुहुन्न उनीहरूको उपस्थितिमा चाहिँ एकदमै पवित्र बिहा हुन सक्यो लास्ट इयर। अनि लास्ट इयर 2025मै हो है, छोराको अनि छोरीको चाहिँ एकदमै। अनि म चाहिँ प्रभुले यति साह्रो धन्यवाद दिएँ कि अब मेरो पुस्ताले है तपाईँको राज्यलाई चाहिँ बोकेर हिँड्नेछ है, अनि हामी चाहिँ एउटा गवाईको हुनेछ भन्ने कुरालाई चाहिँ है, यो कुरा चाहिँ मैले एकदम जुन करार गरेको थिएँ प्रभुसँग, प्रभुले पुरा गर्नुभयो। अनि अब आउने दिनहरू धेरै छ अझै पनि है, प्रक्रियाहरू अझै छ, तर मलाई विश्वास छ मेरो छोराछोरीले प्रभुको राज्यको निम्ति अनि म स्वयंले प्रभुको गवाईको निम्ति हामी चाहिँ उभिनेछौँ भनिकन। किन यो चाहिँ हाम्रो बुद्धि, हाम्रो कुनै कुरोले होइन, ज्ञानले होइन, तर प्रभु चाहिँ विश्वासयोग्य भएको कारणले गर्दा मात्रै है प्रभु विश्वासयोग्य हुनुहुन्छ है। अनि यो मेरो गवाई चाहिँ धेरै लामो छ, तर तपाईँहरूलाई अलिकति छोटोमा भन्न चाहेँ है। अनि यसरी आज एउटा स्त्री होइन, बाइबलमा एउटा स्त्री, सायद तपाईँहरूले लास्ट मन्थमा है, लास्ट मन्थमा तपाईँहरू जतिजना फेब्रुअरीमा, ए सरी मार्चमा है हामीले गुड फ्राइडे मनायौँ, अनि रिजरेक्सन डे है, उनीहरूको पुनरुत्थानको लागि हामी सहभागी भयौँ, हामी सबैलाई थाहा छ। अनि त्यो बिचमा चाहिँ एउटै स्त्रीको चाहिँ प्रायः चर्चा गरिन्छ है, तपाईँलाई थाहा छ नि है, तपाईँलाई थाहा भइसकेको छ होला है। त्यो स्त्रीको चाहिँ साह्रै चर्चा गरिन्छ, उसको चाहिँ गवाई है, हामी केही चर्चा गर्नेछ है बाइबलबाट। जब एउटा कुरा तपाईँ दिदी बहिनीहरूलाई यो कुरा म दिन चाहेँ है, यूहन्ना 14:26 है, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै याद दिलाइदिनुहुनेछ। जब नानीहरू बढ्ने क्रममा है, यो चाहिँ आफूले हेर्दा त हामीलाई चाहिँ सबै कुरो सिकाउनुहुन्छ भने सबै कुरो सिकाउनै हुन्छ, अनि उहाँको प्रतिज्ञालाई चाहिँ याद दिलाइदिनु हुनेछ है। यो वचन चाहिँ हामी सबै, म स्वयं, हामी दिदीबहिनी, अनि सबै कुरो सिकाउनु हुनेछ भने खालि आत्माको कुरा मात्रै होइन, तर हामी यो संसारमा छौँ, प्रक्रियामा छौँ हामी है, जीवाईमा है, आत्मिक युद्धहरू हाम्रो जीवनमा हुन्छ। तर त्यो सहयोगी सल्लाहकार पवित्र आत्माले चाहिँ हामीलाई सबै कुरामा तिमीहरू खाने बस्ने हरेक कुरामा चाहिँ उहाँले सिकाउनु हुनेछ, अनि उहाँको प्रतिज्ञाले चाहिँ याद दिलाइदिनु हुनेछ है। यो वचन चाहिँ हामी सबै दिदीबहिनीलाई हुन्छ है। अनि आज चाहिँ हामीले मरियम मग्दलिनीको बारेमा हामी केही चर्चा गर्नेछौँ है। हुन त तपाईँहरू सबैलाई थाहा छ यो है, हामीले एभ्री इयर चाहिँ चर्चा नगरेको सायद कुनै मण्डली छैन होला है यो बारेमा। अनि उहाँको गवाईलाई अलिकति मैले चर्चा गर्न चाहेँ है। अनि हामीलाई थाहा छ है मरियम मग्दलिनी चाहिँ जसरी नासरतको यीशु भनेको जस्तै ऊ चाहिँ मगदला भन्ने सहरको है, किनभने मरियम धेरै नाम छ नि त है, हामी अब धेरै छ प्रभु यीशुको आमाको नाम, अनि मार्ता मरियम अनि धेरै छ नि त है। त्यही भएर उहाँलाई चाहिँ मगदला सहर है, जो चाहिँ गालिल सहरको पश्चिम किनारमा भएको मगदला भन्ने सहरमा चाहिँ उहाँ चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। त्यही भएर उहाँको नाम चाहिँ मरियम मग्दलिनी, मगदला सहरको भएको निम्ति है। अनि मगदला सहरको, अनि यीशुसँग भेट गर्नु अगाडि चाहिँ, जब यीशुसँग भेट गर्नु अगाडि चाहिँ ऊ चाहिँ गम्भीर रूपले बिमार भएका थिए है, मानसिक आत्मिक सबै कुरो, किनभने उसलाई चाहिँ 7वटा भूत आत्मा डिमोन उसको जीवनमा थियो भनेर बाइबलले देखाउँदछ है। लुका 8:2 चाहिँ लेखेको छ, उनीबाट चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ 7वटा भूतहरूलाई चाहिँ निकाल्नु भएको थियो है। अनि जब चाहिँ यसले देखाउँछ कि यीशुसँग भेट अगाडि चाहिँ ऊ चाहिँ एउटा गम्भीर रोगको चाहिँ उहाँ चाहिँ दासी थियो भनेर देखाउँछ है। अनि जब चाहिँ ऊ चाहिँ बाइबलमा हामी सरसरी हेर्दै गयो भने जब चाहिँ ऊ चङ्गाइ भयो है, जब ऊ चङ्गाइ भयो उसले कहिले पनि उसको ब्याकपट्टि फर्केर हेरेको छैन, उसले कहिले पनि हेर्केको छैन। हुन त धेरै उहाँको विषयको बाइबलमा चर्चा छैन, तर जति छ यति साह्रो पावरफुल छ, यति साह्रो एकदम मुख्य छ, जसले हामीलाई चाहिँ प्रभुमा बढ्न, उहाँको गवाही हुनलाई मद्दत गर्दछ है। अनि उहाँ चाहिँ एकदमै छुटकारा पाएकी थिए प्रभु यीशुलाई भेट्नु अगाडि होइन। अनि जब चाहिँ उहाँ चाहिँ जब चाहिँ उहाँ चाहिँ चङ्गाई भयो, त्यहाँबाट चाहिँ उसले कहिले फर्केर हेरेनन्। अनि ऊ चाहिँ कन्टिन्युली चाहिँ प्रभु यीशु है, प्रभु यीशु चाहिँ 3.5 वर्ष है यो संसारमा उहाँ हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ चेलाहरूलाई 12 जना चेलालाई एउटा एज अ एपोस्टल होइन, प्रेरितहरू उहाँले नियुक्ति गर्नुभएको थियो। उहाँ साथसाथै हिँड्नुहुन्थ्यो। अनि हामीले हरेक कुरामा हामी देख्दछौँ मरियम मग्दलिनी पनि नाम त्यहाँनिर हामी देख्दछौँ। त्यहाँबाट हामीले बुझ्न सक्छौँ कि हरेक सङ्गतिमा हरेक कुराहरूमा चाहिँ प्रभु जहाँ यात्रा गर्नुहुन्थ्यो, प्रभु यीशु 3.5 वर्ष जति ऊ चाहिँ सँगसँगै हिँडेको हामी देख्दछौँ। अनि सँगसँगै हिँड्दा देख्दै गर्दा चाहिँ उसले त्यति मात्रै होइन है, लुका 8:1-3 लेखिएको छ, उसले आफ्नो धनले पनि सेवा गरेको हामी देख्दछौँ। उसले त्यति मात्रै उहाँको पछि पछि मात्रै लागेन, तर उहाँको धनले पनि उहाँलाई सेवा गरेको हामी देख्दछौँ है। अनि यूहन्ना 6:66 पनि भन्दछ है, तपाईँले नखोले पनि हुन्छ बाइबल है, मैले छोटोमा स्क्रिनमा तपाईँले देख्नुहुन्छ। अनि सबै चेलाहरूले छोड्दा पनि ऊ चाहिँ यति साह्रो विश्वासयोग्य भएर चाहिँ हिँडेको देख्दछौँ है। उसले यतिसम्म राखे कि मरियम मग्दलिनीले जुन उसले विश्वास चाहिँ सुरु गर्यो, प्रभुले मेरो निम्ति के गर्नुभएको भन्ने कुराबाट ऊ चाहिँ यति साह्रो प्रभुसँगको एउटा घनिष्ठ सम्बन्धमा है, प्रभुसँग हिँडाइमा जो चाहिँ यति साह्रो फेथफुल भयो, चाहे उसको जीवनमा धेरै कुरा आयो तर अन्तिमसम्म मृत्युसम्म प्रभुको पुनरुत्थानसम्म पहिलो साक्षी भएका थिए, पहिलो गवाही त्यो चाहिँ स्त्री भएका थिए। यद्यपि उहाँको चेलाहरू यति साह्रो घनिष्ठतामा प्रभुको पुरा कुराहरू देखे तापनि यो मरियम मग्दलिनी चाहिँ पहिला चाहिँ एउटा पुनरुत्थानलाई चाहिँ पुनरुत्थानको पहिलो साक्षी चाहिँ उहाँ भएका हामी देख्दछौँ है। आज दिदी बहिनीहरू है, हामी सबैजना हामी एउटा प्रभुलाई विश्वास गरेपछि हामी एउटा प्रक्रियामा छौँ है। हाम्रो जीवनमा धेरै कुराहरू आउँदछ, हाम्रो जीवनमा अझै हामीले परिवारलाई हेर्नुपर्ने हुन्छ होइन, कतिको श्रीमानलाई हेर्नुपर्ने हुन्छ, अनि हाम्रो जुनसुकै सम्बन्धहरू धेरै कुरा हुन्छ, तर पहिलो गवाही चाहिँ है हामी आफै हुनपर्छ। प्रभुले भन्नुहुन्छ हामी आफै गवाही, अनि मेरो परिवार, मेरो मण्डली, मेरो गाउँ समाजमा जबसम्म हामी आफै गवाही हुँदैनौँ भने हामीले कहिले पनि सोच्नु हुँदैन। यो चाहिँ मेरो व्यक्तिगत मेरो एउटा धारणा, किन प्रभुले चाहिँ हामीलाई गवाही चाहिँ यति साह्रो चाहिँ स्ट्रङ छ है। प्रभुको रगत र गवाही है बाइबलमा पनि लेखिएको छ, यति साह्रो शक्तिशाली हुन्छ। अनि प्रभुले चाहिँ हामी प्रत्येकको जीवनमा हामीले धेरै ठुलो कुराहरू गर्न नसकौँ होला, जसरी सामरी स्त्रीले है उसले प्रभुलाई भेट्यो भने एउटा ठाउँलाई बचाएको छ है। अनि मरियम मग्दलिनीले उसको धेरै चर्चा छैन बाइबलमा, जति छ, तर पहिलो एउटा साक्षी गवाही ऊ भएको छ है। अनि हामीलाई यो कुराले चाहिँ हामीले यति साह्रो हामीलाई साहस दिँदछ है। अनि गवाही बन्नको निम्ति हामीलाई एकदम साहस दिँदछ हाम्रो जीवनमा। अनि साँच्ची नै त्यो चाहिँ गवाही चाहिँ हामीले एउटा विश्वासदेखि हाम्रो सुरु हुँदछ। जसरी पावलले भन्दछ है, उसको अन्तिम अन्तिम उसमा है लेखेको छ, मैले उत्तम लडाइँ त लडेको छु, मेरो दौडलाई सिद्धाएको छु र मेरो विश्वासलाई चाहिँ बचाइराखेको छु है। आजको दिनमा यो समयमा है हामी यहाँनिर भेला भएको एउटै कारण हो है, हामी जुन प्रक्रियामा हामी हिँड्दैछौँ, त्यो विश्वासमा हिँड्दैछौँ है, त्यसलाई चाहिँ हामीले थामिराख्ने अनि गवाहीको निम्ति है, प्रभुको गवाहीको निम्ति हामी तयारी हुने। अनि अघि मैले सुरुमा एउटा वचनलाई जुन पढेँ है कि सल्लाहकार है, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँले तिमीलाई सबै कुरो सिकाउनुहुन्छ र मैले तिमीलाई भनेका याद दिलाइदिनुहुन्छ। गवाही बन्नको निम्ति हामीलाई सहायता गर्नुहुन्छ है। हुन्छ, परमेश्वरको वचनलाई म आज यतिमा राख्नेछु। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ। अनि कतिवटा भुल त्रुटि भएमा परमेश्वरले मलाई क्षमा गर्नुभएको हो। साथै तपाईँहरूले जति तपाईँले सुन्नु, अझै तपाईँहरू वचनलाई भित्र प्रकाशमा जान सक्नुहुन्छ है। अनि तपाईँहरू सबैलाई प्रभुले आशिष गर्नुभएको हुन्छ। धन्यवाद। जय मसीह।
हामीले ताली बजाएर है आजको वक्तालाई धन्यवाद दिइसकेको छौँ। अनि परमेश्वरको छोरीलाई धेरै धेरै धन्यवाद है, हाम्रो बिचमा शक्तिशाली वचन अनि बाँडेर गइसक्नु भएको छ। अनि उहाँको गवाही सुन्दै गर्दाखेरि साँच्ची नै आफूलाई एकदम आशिषित मैले है ठानिरहेको थिएँ। अनि जब परमेश्वरले हामीलाई बचाउनुहुन्छ भने अब हामीलाई बचाउनु भएको परमेश्वरको गवाही चाहिँ भएर हामी चाहिँ उभिनु पर्ने है आज उहाँको वचनबाट हामीले सुन्यौँ है। अनि साँच्चै नै परमेश्वरको वचन चाहिँ है अविनाशी बिउ हो।
अनि मैले विश्वास गरेको छु यो बिउ चाहिँ हाम्रो हृदयको है अनि मलिलो जमिनमा भागमा आज परेको छ है। अनि परमेश्वरको वचन भएर जिउन त हामीलाई सजिलो छैन, तर पवित्र आत्माको शक्तिमा चाहिँ हामी दिन प्रतिदिन कोसिस गर्नेछौँ है। हुन्छ। अनि परमेश्वरको छोरीलाई एकदम धेरै धेरै धन्यवाद। अनि परमेश्वरलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि उहाँको सबै सेवकाईको है क्षेत्रहरूमा चाहिँ परमेश्वरले उहाँलाई यसरी नै डोराउनु भएको होस् है। अब हामी अघि नै पनि मैले सूचना तपाईँलाई भनिसकेको छु, समय चाहिँ खासै धेरै गएको छैन है। त्यही भएर अझै हाम्रो केही भागहरू छ। अनि तपाईँहरूलाई सूचना अलिकति फेरि भन्नुपर्दाखेरि यदि कोही हतारमा हुनुहुन्छ भने तपाईँहरूलाई जानै पर्ने छ भने त हामी रोक्न सक्दैनौँ है। तर कृपया गरेर तपाईँको खाना चाहिँ लिएर जानुहोला। यदि तपाईँ हुनुहुन्छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ अनि तपाईँले खाना बोकेर लानुहोस् है। अनि त्यो भन्दै गर्दा अब चाहिँ हामी फेरि पनि प्रार्थनाको समयमा आएका छौँ अनि विभिन्न विषयहरू लिइकन हामी प्रार्थना गर्नेछौँ है। अनि यो समय चाहिँ म हाम्रो आदरणीय दिदी कमला थापाज्यूलाई दिनेछु, उहाँले यो समय लिन सक्नुहुनेछ।
यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय मण्डली होसन्ना मण्डली लगायत सम्पूर्ण मण्डलीका हाम्रा आमा दिदी बहिनीहरूमा म कमला थापा जय मसीह टक्राउँदछु। तपाईँलाई स्वागत अनि न्यानो अभिवादन। अब हामी लगतै जानेछौँ, ढिलो नगरिकन हामी प्रार्थनाको विषयहरू मैले लिएको छु अनि त्यही अनुसार म तपाईँहरूलाई मण्डलीको नाम भन्छु अनि हजुरहरू त्यसपछि म प्रार्थनाको विषय भन्छु। हजुरहरूले त्यो प्रार्थनाको विषय सुनिदिएर हजुरहरूले प्रार्थना गर्न सक्नुहुनेछ। पहिला हामी एकैचोटि म मण्डलीको नाम भन्दै जान्छु अनि त्यसपछि प्रार्थनाको विषय दिँदै जान्छु अनि त्यसपछि समग्रमा हामी एकैचोटि सबैले प्रार्थना गर्नेछौँ र अन्तिममा म प्रार्थना गरेर सिद्ध्याउनेछु है त। हाम्रो जायन इन्टरनेसनल बप्तिस्मा चर्चमा उहाँहरू हुनुहुन्छ, हात उठाइदिनु होला। हजुर, हजुरहरूलाई चाहिँ प्रार्थनाको विषय छ विश्वभरि भएका पास्टर, अगुवा, प्रचारकहरू जो मिसनरी हुनुहुन्छ उहाँहरूको लागि परमेश्वरको सुरक्षा, अनुग्रह अनि आशिषको लागि प्रार्थना गरिदिनुको लागि म तपाईँहरू मण्डलीलाई अनुरोध गर्दछु। त्यसरी नै वर्सिप नेपाली चर्च, हजुर, तपाईँहरूलाई चाहिँ मण्डलीमा रहेका पास्टर, अगुवा साथै मण्डलीका चार खाँबाहरू, हाम्रो चार खाँबाहरू बाबु दाजुभाइ सङ्गति, आमा दिदीबहिनी सङ्गति, बाल सङ्गति अनि जवान सङ्गति है का हाम्रा लिडरहरूको निम्ति प्रार्थनाको लागि हजुरहरूलाई म अनुरोध गर्दछु है त। अनि त्यसरी नै बेथेस्दा हङकङ नेपाली चर्च, बेथेस्दाको हुनुहुन्छ है हजुर। अनि हजुरहरूलाई चाहिँ प्रभुलाई विश्वास गरेको कारण सतावटमा परेका प्रभुका जनहरूलाई अनि हाम्रो नेपाली होसन्ना मण्डलीको हजुरहरूको लागि हङकङ देश र यहाँको सरकार अनि यहाँको जनता, हामी हङकङ देशमा छौँ है, प्रभुले हामीलाई हङकङ देशमा राख्नुभएको छ। अनि यो सरकारलाई अहिलेसम्म त हामी हङकङ देशमा छ, सरकारले राम्रै, जनताले राम्रै गरेको छ होइन। अब यो भन्दैमा हामीले हामीलाई राख्नुभएको यो ठाउँमा चाहिँ प्रभुले चाहिँ अझै धेरै यहाँको सरकार अनि यहाँको जनताहरूलाई चाहिँ आशिषले भरिदियो। हाम्रो होइन भावी सन्तानहरू अनि हाम्रो मण्डलीहरूलाई चाहिँ अनि परमेश्वरले सुरक्षा, ज्ञान बुद्धि दियो भनेर सरकारलाई यो चाहिँ हाम्रो होसन्ना मण्डलीले प्रार्थना गरिदिनु होला है त। न्यू होप नेपाली चर्च हुनुहुन्छ है। अनि तपाईँको लागि हङकङमा भएका सबै मण्डलीमा परमेश्वरको प्रेम, मिलाप अनि प्रभुको डर भएको आत्माले एक अर्काको भार उठाउँदै प्रार्थना साथ अगाडि बढ्नको निम्ति हजुरलाई म दिँदछु है त। हजुर हुन्छ। अनि यसरी नै होली भिजन बत्तिस हुनुहुन्छ है हजुर। तपाईँको लागि चाहिँ हाम्रो यो लागु पदार्थमा होइन। अब कुलतमा लागेका कति छन्, यो लागु मात्रै लागु पदार्थ मात्रै होइन, रक्सीकोदेखि लिएर भिडियो गेमहरू छन् होइन। अनि यसरी नै फेरि सांसारिक है, यो सबै लतहरूबाट चाहिँ, यो दलदलबाट चाहिँ हाम्रो विश्वासीजनहरू अनि हामीलाई चाहिँ हाम्रो परिवारहरूलाई चाहिँ परमेश्वरले चाहिँ सुरक्षा दिउन् होइन। अनि एक एक गरेर चाहिँ यो दलदलबाट निकाल्न चाहिँ परमेश्वरको ज्ञान बुद्धिले चाहिँ हामी हरेकलाई चाहिँ त्यो ज्ञान बुद्धि प्रभुले दिउन् भनेर हामी प्रार्थनामा सम्झिदिनु होला। अनि त्यसपछि छ हेम आइलेको ग्लोरी चर्च हुनुहुन्छ हेम आइले, हजुर। तपाईँलाई चाहिँ प्रभुको सेवा सङ्गतिदेखि टाढा भएका है व्यक्ति परिवारहरू हुनुहुन्छ होइन। अनि हाम्रो अधुरो परिवार जो चाहिँ हामी मात्रै क्रिस्चियन परिवारमा भनौँ न प्रभुलाई पायौँ, हाम्रो इभन मेरै माइती परिवारहरू, मेरो घर परिवारहरू पनि अधुरो छ होइन। हामी सबै जो अधुरो परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ प्रभुलाई चिन्न सकेको होस्, उहाँहरूको हृदयको आँखा खोलिदिउन् जो हजुरहरूले गरिदिनु होला है त। अनि त्यसपछि आमेन चर्च हुनुहुन्छ, हजुर। आमेन चर्चकोमा चाहिँ नयाँ विश्वासी जो चाहिँ प्रभुलाई पाउनु भएको भर्खर होइन, अनि उहाँहरूलाई चाहिँ हामीले अझै अझै गहिरो रूपमा प्रभुले चाहिँ उहाँहरूलाई अझै विश्वासमा अगाडि बढ्नको साथै जो चाहिँ बिहा भर्खर भएको छ नि त्यो पनि त नयाँ नै पर्यो, नयाँ घराना भयो त्यो घर होइन। अनि त्यसपछि जो चाहिँ फर्स्टचोटि बाबा आमा बन्दै हुनुहुन्छ होइन, उहाँहरू को लागि, किनकि यो नयाँ हो नि त उहाँहरूको लागि होइन, आमा बाबा बन्नुभएको पनि फर्स्ट नयाँ हो। अनि प्रभुमा भर्खर नयाँ विश्वासी प्रभुलाई चिनेको पनि नयाँ भयो। अनि त्यसरी नै विवाहमा बाँधिएर जो नयाँ दम्पतिहरू हुनुहुन्छ उहाँ पनि नयाँ, यो उसमा चाहिँ नयाँ है, यो नयाँ उसमा चाहिँ प्रभुले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको परिवार चाहिँ मनपर्ने परिवार होइन। अनि प्रभुको वचनमा लेखिएको छ कि बालकहरूलाई ऊ हिँड्ने बाटोमा होइन त्यो डोर्याउनलाई भन्नुभएको छ नि। अनि त्यो चाहिँ उहाँहरू वृद्ध अवस्थामा त्यो चाहिँ उहाँहरूले त्यो सम्झिराख्नुहुनेछ। हामीले हाम्रो सानो नानीहरूलाई चाहिँ सानैदेखि प्रभुको वचनहरू सिकायौँ भने चाहिँ वृद्धावस्थामा उनीहरू त्योबाट तर्केर जाँदैन। होप फर अल चर्च हुनुहुन्छ है, होप फर अल चर्च हजुर। यसमा चाहिँ हाम्रो जवान छोराछोरी है, भाइ बहिनीहरू जो जवान हुनुहुन्छ है, उहाँ चाहिँ विवाहको योग्य हुनुहुन्छ है। यो चाहिँ विशेष हामीले प्रार्थना गर्नुपर्ने है। क्यारोलाइन दिदी हजुरलाई म एउटा विषय दिन्छु ल, हजुर इन्डिभिजुअल मैले। त्यो चाहिँ के छ भने हाम्रो यो देशभरि रहेका मण्डलीमा परमप्रभुको जागृति है, प्रभुले जागृति पठाउनु भएको होस् भनेर हजुरलाई म दिएँ है। हुन्छ, हामी प्रार्थना समग्रमा हामीले गर्नेछौँ अनि अन्तिममा चाहिँ म आमिन गरेर हामी टुङ्ग्याउनेछौँ। तपाईँहरू खडा भएर प्रार्थनामा खडा भइदिनु होला अनि आफ्नो मण्डलीलाई पाउनुभएको तपाईँहरूको विषय हजुरहरूले सम्झिदिनु र प्रार्थना गरिदिनु। हुन्छ, हामी प्रार्थना गरौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। महान परमेश्वर हुनुहुन्छ तपाईँ, जिउँदो र शक्तिशाली प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ र फेरि पनि तपाईँ परमेश्वरको अघि हामी आउँदछौँ प्रभु, तपाईँ परमेश्वरमा पुकारा गर्न अनि हाम्रो प्रार्थना तपाईँमा राखेका छौँ प्रभु। हामी तपाईँलाई हाम्रो प्रार्थनाहरू चढाउँदछौँ। हाम्रो जति पनि प्रार्थनाका विषयहरू तपाईँ परमेश्वरमा जाहेर भएको छ प्रभु, तपाईँलाई थाहा छ प्रभु, किनकि तपाईँ साँच्चै नै जो हामीलाई सृष्टि गर्नुभएको, हामीलाई आमाको गर्भदेखि सृष्टि गर्नुभएको, तपाईँलाई थाहा छ हामी कस्तो छौँ, के छौँ भन्ने कुरा प्रभु। अनि हामीले माग्नु अगाडि नै दिने परमेश्वर तपाईँ साँच्चै नै प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा दिँदछौँ। आज फेरि पनि हामी यतिकामा दिदीबहिनीहरू प्रभु तपाईँका चरणमा आएका छौँ, तपाईँमा प्रार्थना गरेका छौँ प्रभु। तपाईँलाई सुन्नुभयो। आज हाम्रो आमाहरूको प्रार्थना तपाईँले सुन्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँ सुन्ने परमेश्वर, सुन्ने मात्र होइन प्रभु, काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ आश्चर्यको काम गर्ने परमेश्वर, छुटकारा दिने परमेश्वर, चङ्गाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। निको पार्ने परमेश्वर तपाईँ। हामी तपाईँलाई आत्मा अनि सत्यतामा पुज्दछौँ परमेश्वर पिता। धन्यवाद चढाउँदछौँ तपाईँलाई, महिमा दिँदछौँ। हामीले जति पनि प्रार्थनाको विषय तपाईँमा राखेका छौँ प्रभु, तपाईँले सुन्नुभएको छ। किनकि तपाईँले भन्नुभएको छ, गुहार कहाँबाट आउँछ? परम प्रभुबाट नै। आज प्रभु हामी तपाईँमा गुहार माग्दछौँ प्रभु, हाम्रो पुकारा सुन्नुहोस्, हाम्रो पुकारा सुन्नुहोस् पिता। अनि त्यस अनुसारको तपाईँको योजना अनुसारको तपाईँको समयमा तपाईँले आफ्नो कामहरू गर्नुहोस् पिता। किनकि हामी तपाईँमा समर्पण गर्दछौँ हाम्रा सबै योजनाहरू, हाम्रा सबै चिन्ता फिक्रीहरू, हाम्रा सबै दुर्बलताहरू हामी तपाईँको चरणमा ल्याउँदछौँ परमेश्वर पिता। अनि तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि आज तपाईँको अनुग्रहले आजको दिनसम्म हामीलाई यसरी राख्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा दिँदछु प्रभु। जति पनि विषयहरू तपाईँमा राखेका छौँ तपाईँले सुन्नुभएको छ अनि त्यही अनुसार तपाईँले काम गर्नुहुन्छ। तपाईँको समय पर्खिनलाई अनि स्थिर भई निरन्तर प्रार्थना गर्नलाई, किनकि तपाईँले भन्नुभएको छ जागा रहो, निरन्तर प्रार्थनामा लागिरहो भनेर भन्नुभएको छ प्रभु। हामी निरन्तर तपाईँमा प्रार्थना गरिराख्नेछौँ, प्रार्थना गरिराख्नेछौँ प्रभु। जबसम्म तपाईँको वचन पुरा हुँदैन तबसम्म हामी निरन्तर तपाईँमा प्रार्थना गरिराख्नेछौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँदछौँ। हुन्छ मण्डली परिवार, जय मसीह, धन्यवाद। हजुर बस्न सक्नुहुन्छ।
हुन्छ, दिदीलाई धन्यवाद यो समय लिइदिनु भएको लागि। अनि यहाँहरू सबैलाई पनि धन्यवाद है। हामीले विभिन्न विषयलाई लिइकन है प्रार्थना गऱ्यौँ अनि धर्मीजनहरूको पुकारलाई चाहिँ परमेश्वरले अवश्य पनि सुन्नुहुनेछ है, यसमा हामी दुई मत छैनौँ। अनि आउनुहोस्, अब हामी केही छिन एउटा रमाइलो समय आएको छ है, अनि ढिला नगरिकन समयले पनि टाढा काटिसकेको जस्तो देखिन्छ है। अनि दुईजना बहिनीहरूले हाम्रो माझमा नृत्य ल्याउँदै हुनुहुन्छ है। हामी नृत्यद्वारा परमेश्वरलाई महिमा दिनेछौँ। अनि सुरुमा चाहिँ हाम्रो युजिन बहिनी आउनुहुन्छ, त्यसपछि हाम्रो भूमिका बहिनी आउनुहुनेछ। अनि यो समय चाहिँ म उहाँलाई दिनेछु। अनि हामी सबैले एकदम उत्साह साथ हेर्नेछौँ। तपाईँहरूलाई पनि उहाँहरूको नृत्यहरू देखेर जोस आउँदाखेरि नाच्नु सक्नुहुनेछ। धेरै स्पेसहरू यता छ है। अनि यो डान्सहरू हेरेर चाहिँ हामी सबैजना आशिष हुनेछौँ है। हुन्छ।
नेपाली भाकामा मिठो आवाजमा, नेपाली भाकामा मिठो आवाजमा, स्वरै खोली महिमा गरौँ न, स्वरै खोली महिमा गरौँ न।
हुन्छ, तपाईँहरूले निकै रमाइलो गर्नुभएको थियो। पछाडिबाट पुरा हुटिङ पनि आइरहेको थियो है। अगाडि आएर नाच्नु हुँदा पनि हुन्थ्यो, तर अब नाच्नु भएन। जे होस्, यो नाचले पनि परमेश्वरलाई महिमा दिएको छ है। अनि परमेश्वरका दुई सुन्दरी छोरीहरूले सुन्दर डान्स नृत्य गरेर है अनि परमेश्वरलाई महिमा दिएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि परमेश्वरले आफ्नो छोरीहरूलाई धेरै धेरै आशिष दिनुभएको होस् है। अब हामी अन्तिम अन्तिम समयमा आएको छौँ है। अनि यो समयमा चाहिँ म यसै मण्डली दिदीबहिनीको है कमिटीको अगुवा निर्मला राईज्यूलाई अगाडि बोलाउँदैछु। अनि साथसाथै आजको वक्ता हाम्रो डिकनेस लिना राईज्यूलाई पनि म अगाडि बोलाउने छु अनि उहाँलाई हामीले धन्यवाद अनि सानो मायाको चिनो स्वरूप हामी उहाँलाई पनि सानो गिफ्ट दिन चाहन्छौँ। दिदी अगाडि आइदिनु होला। हुन्छ, उहाँलाई पनि हामी मण्डलीले सानो टोकन अफ लभ हामी उहाँलाई दिन गइरहेको छौँ अनि हाम्रो अगुवाज्यूले दिनुहुनेछ। हुन्छ, अब यो सबै समय चाहिँ म हाम्रो अगुवा दिदीबहिनीको अगुवाज्यूलाई पनि दिनेछु अनि उहाँले आशिषको प्रार्थना पनि गरिदिनु हुनेछ अनि खानाको प्रार्थना पनि गरिदिनु हुनेछ। अनि खाना खानुभन्दा अगाडि चाहिँ हामीहरू एउटा ग्रुप फोटो खिचिहाल्नेछौँ ल। यहाँ बस्ने बित्तिकै यता आएर छरपष्ट भयो भने गाह्रो हुन्छ है। अनि क्यामराम्यानहरू कृपया गरेर 6-7 जनाहरू तयारी बसिदिनु होला हामी दिदीबहिनीहरूको सुन्दर तस्बिर निकाल्नुको लागि है। भन्दै अनि मेरो सञ्चालनको समय सकिएको छ अनि परमेश्वरलाई धन्यवाद होस् है। तपाईँहरूको प्रार्थनाको उत्तरमा चाहिँ म यसरी अगाडि उभिनलाई है मैले शक्ति पाएको छु, किनभने म पनि नाइट ड्युटीबाट स्ट्रेट आएको हो यहाँ है। तर पनि परमेश्वरको शक्तिमा तपाईँहरूको प्रार्थनाको उत्तरमा अब कस्तो बोले जिब्रो चाहिँ लडबडाइको लडबडाइ गर्छ, त्यो नर्भस भएर के है। तर पनि आउने दिनहरूमा अझै म कोसिस पनि गर्नेछु, तपाईँहरू प्रार्थनामा पनि याद गरिदिनु होला। अनि अर्को वर्ष फेरि यसै गरी तपाईँहरूको सुन्दर मुहार है देख्न पाऊँ अनि त्यो बाचाको साथ चाहिँ म यहाँबाट बिदा हुँदछु। यहाँलाई फेरि पनि जय मसीह।
फेरि पनि यहाँ उपस्थित हरेक मण्डलीका आमा दिदी बहिनीहरूमा अनि साथै दाजुभाइ, पास्टर, एल्डर, डिकनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि पनि मेरो न्यानो अभिवादन, साथै ख्रीष्टको नाउँमा जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, साथै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आजको दिनमा साँच्चै नै हाम्रो 13औं वार्षिक आमा दिदी बहिनी सङ्गतिमा मे 1 है तपाईँहरू जति पनि मण्डलीबाट आइदिनु भएको छ, म तपाईँलाई धन्यवाद। साथै हाम्रो होसन्ना मण्डलीको हरेक दाजुभाइ भन्दा पनि विशेष गरी आज यो ब्यानर तपाईँहरूले देखिराख्नु भएको छ है। यो ब्यानर चाहिँ आज हाम्रो होसन्ना मण्डलीको जति पनि दुईजना डिकन अनि दुईजना एल्डर, एकजना डिकन अनि दाजुभाइहरूले जति पनि हामीलाई यहाँ हेल्प गर्नुभएको छ, उहाँले टाँगिदिनु भएको छ, यति सुन्दर है, परमेश्वरलाई महिमा भएको होस् हरेक दाजुभाइहरूलाई। अनि म धन्यवाद दिन चाहन्छु त्यसरी नै हाम्रो होसन्ना मण्डलीको अनि युथहरू भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। अनि विशेष गरी यो सुन्दर ब्यानर देख्नुभएको छ, अनि यो सुन्दर ब्यानर चाहिँ स्पोन्सर गर्ने हाम्रो यसै हाम्रै मण्डलीका फुपू भद्र गुरुङज्यूलाई म धन्यवाद दिन चाहन्छु। मैले मात्र होइन, मण्डली हाम्रो आमा दिदी बहिनी मण्डलीले हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि म धन्यवाद दिन चाहन्छु जति पनि आजको दिनमा हामीलाई चिसो है, के अरे चिसो अनि पानीहरू ल्याउनमा सहयोग गर्नुहुने आमा दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि अरू जति पनि भात खाना अर्डर गरिदिनु हुने अगुवाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि म समग्रमा सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै आज यति सुन्दर, यति सुन्दर सङ्गति हुनमा परमेश्वरले सहायता गर्नुभएको छ। आज वचन ल्याउने आफ्नो छोरीलाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको सञ्चालन गर्ने, आजको वर्सिप गर्ने छोरीलाई परमेश्वरले यसरी नै आउँदो दिनहरूमा पनि बढाउँदै लानुभएको होस्, सञ्चालन गर्ने छोरीलाई पनि परमेश्वरले बढाउँदै लानुभएको होस्। अनि म धन्यवाद सबैलाई समग्रमा म धन्यवाद दिन चाहन्छु। आज मैले कतै हजुरहरूको सामुने धन्यवाद दिन कसै छुट्याएको छु भने मलाई क्षमा दिनुहोस्। अनि म तपाईँहरू सबैलाई मेरो हृदयबाट, मेरो व्यक्तिगत जीवनबाट, साथै अनि मण्डलीको तर्फबाट, आमा दिदीबहिनीको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदो दिनहरूमा, आउँदो वर्षमा चाहिँ तपाईँहरूले पनि याद गरिदिनुहोस् है। हामी मे 1 चाहिँ हामीले एउटा रिजर्भ गरेको जस्तै छ है। मे 1मा चाहिँ जहिले पनि हाम्रो होसन्ना मण्डलीको आमा दिदीबहिनीको सङ्गति चाहिँ हुन्छ है। मे 1मा आज के अरे कतिलाई थाहा छैन, जहिले पनि हाम्रो चाहिँ मे 1मा चाहिँ सङ्गति हुन्छ। हजुरहरूले याद गरिदिनुहोस्, चिठी ढिलो आउनु पऱ्यो भने मे 1मा चाहिँ जानुपर्छ है भनेर सम्झिदिनु होला भन्ने म अनुरोध गर्दछु आउँदो दिनहरूमा। अब अन्त्यमा हामी पुगेका छौँ। म तपाईँहरूलाई धन्यवाद दिएरै सक्दिनँ है, किनभने बिचरा तपाईँहरू कति टाढोबाट है यति छोटो समयमा आइदिनु भयो है, एक दिनको छुट्टीमा, त्यही पनि है। म एकदमै तपाईँहरूप्रति हृदयबाट धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। साँच्चै नै अघि नै पास्टरनी आमाले भन्नुहुँदै थियो, आजको सङ्गति छोडेर कतिजना चाहिँ आज चासोकमा, कतिजना चण्डीमा गएको छ भन्नु हुँदै थियो है। आज तर तपाईँहरू चाहिँ एउटा परमेश्वरमा तिर्खाएर यस भवनमा आउनुभएको छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। हामी आउनुहोस्, अब हामी साथै खानाको प्रार्थना, अन्तिम प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना गर्नुभन्दा अघि म कोयरहरूलाई म यहाँ आइदिन म अनुरोध गर्दछु।
म प्रार्थना गर्दछु। धन्यवाद छ यीशु राजा, आजको सङ्गतिमा तपाईँ उपस्थित हुनुभएको लागि धन्यवाद दिँदछु। अनि अब अनि सङ्गतिको अन्तिम समयमा प्रभु, आज हामी जति पनि आत्माको भोजन खायौँ प्रभु, अनि आत्मा रित्तिएको थियो प्रभु, आज जब हामीले आत्मिक भोजन खायौँ आज आत्मा भरिएको छ। आज त्यसरी नै अब शरीरको भोजन खान लागेको छौँ प्रभु, शरीरको भोजनलाई छुनुहोस्, शुद्ध पवित्र गर्नुहोस् प्रभु। अनि धन्यवाद छ प्रभु, हामी खान्छौँ, तपाईँको महिमा गर्न सकौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आउनुहोस्, हामी सबैजनाले भन्नेछौँ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। यस हालेलुया प्रभुजी, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य। हामी एउटै स्वरमा हालेलुया, आमेन।
अन्त्यमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता विश्वव्यापी मण्डलीमा, स्थानीय मण्डलीमा तपाईँ जबसम्म आफ्नो दुलहीलाई लिन आउनुहुन्न तबसम्म यसरी नै भइरहेको होस्। आमेन, आमेन। जय मसीह, जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह। हामी एउटा फोटो खिचौँ होला है, सबै आमा दिदी बहिनीहरू आइदिनुहोस् न अगाडि, एउटा फोटो खिचौँ होला यतैबाट है।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ल ल ठिकै छ, यताबाट त्यहीबाट।
ल फोटो खिच्न आउनुहोस् होला, फोटो खिच्न आउनुहोस्। जय मसीह।
3, 1, 2 भयो होला है।
कृपा गरिकन यो साइडमा आइदिनुहोस् न, हामी ग्रुपिङ एउटा पिक्चर लिएर चाहिँ अनि हामी खाना खाएर चाहिँ हामी जानेछौँ है।
ल आउनुहोस् है, आउनुहोस्।
बहिनीहरू अगाडि आइदिनुहोस् न प्लिज। आमा दिदी बहिनीहरू पनि कृपा गरिकन आइदिनु होला। सबैजना यहाँ मिलेर हामी भुइँमा पनि बस्नेछौँ है।
सबैजना अटाएर अनि एउटा ग्रुपिङ पिक्चर लिनेछौँ। हामी यहाँ भुइँबाटै बस्दै बस्दै जानेछौँ, माथि उभिने कोही उभिने, कोही भुइँमै बस्ने है।
आज चाहिँ
हामी सबै उभिँदा अटाउँदैन होला। हाम्रो दाजुभाइहरूले चाहिँ एकदमै राम्रो फोटो हाम्रो निकालिदिनु होला है, ग्रुपिङ सबैको आउने गरेर। हामी सबैजना मिलेर बसौँ है, पछाडिबाट भरिँदै भरिँदै आउँदैछौँ। हाम्रो दाजुभाइहरूले यो चेयरहरू पनि हटाइदिनु होला, यहाँ हामी अट्दैनौँ होला, त्यही भएर हामी सबैजना मिलेर बस्नेछौँ।
ल है हाम्रो आमा दिदी बहिनीहरू
हाम्रो दाजुभाइहरूले यो चेयरहरू अलिक पछाडि हटाइदिनु अनुरोध गर्दछु, किनभने फोटो खिच्दा त्यो चेयर आउँछ होला अगाडि है।
विभिन्न मण्डलीबाट। बोजू फोटो नखिच्दासम्म मेरो भिडियोबाट टक्क लाएर एक एकजनालाई भयो। अब फोटो हो।
Say hi, everybody.
Chicken or pork? Chicken or pork?
Rachita, Krishna, can you move? अहिले लाउड गर्नेले चिकन होइन, चिकन बोन मात्रै पाउँछ अहिले। सक्षमले चाहिँ मासु पाउँछ, सक्षम क्वाइट भएर बसेछ हो। सक्षमले मात्रै उसो बोन पाउँछ, हल्ला गऱ्यो भने।
No, just take it away from me. You don't want it, right?
खाना अनि केही सामानहरू लिएर आउनु होला है।
Chicken दिन्छु।
3% मात्रै छ अब ब्यालेन्स।
हजुरहरूलाई धेरै धन्यवाद।
रिना आन्टी।
हाम्रो खाना चाहिँ तपाईँहरूको चेयरमै आउनेछ है।
3% आन्टी।
हजुरहरू कृपा गरिकन बसिदिनु होला आफ्नो ठाउँमा। हामी।
यहाँ दाजुभाइहरूले खाना बाँड्नलाई रेडी हुनुहुँदो रहेछ। हाम्रो खानाहरू सबै प्याकिङमा। म त पुरा त्यो ल यहाँ खानाहरू बाँड्दै हुनुहुन्छ। अब चाहिँ सुभद्रा दिदी जय मसीह।
Hello. Say hello.
ल जानुहुने रे, गफ गर्दै बस्नु भएको छ यता हाम्रा टोलीहरू। यहाँ आजको सङ्गति
सोचेको भन्दा
बढी
आशिषमय होइन? ल, परमेश्वरलाई महिमा भएको होस्। ल, धन्यवाद। दिदी, आजको सङ्गति कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो है, दामी। ल, धन्यवाद। आन्टीहरूलाई ल जय मसीह। आजको सङ्गति कस्तो लाग्यो? दिदीबहिनी सङ्गति कस्तो भयो है? राम्रो, रमाइलो, आशिषमय। प्रभुको नाउँमा यस। हो त नि, खुसी साथ होइन, आनन्द मनाइराख्न पाऊँ होइन यसरी नै। हजुर हजुर। भूमिका बहिनी पनि राम्रो नाच्नु आज धेरै समयको बादमा। बिजी छ उता गफ गर्न, यता दुईजना फेरि। ल ल ल, धन्यवाद। ल, यता हाम्रो बजु र यहाँ दिदी गफ गर्दै हुनुहुन्छ, रातो रातो कलरमा राम्रै देखिनु भएको छ। क्षमा, कस्तो भयो त नि आजको सङ्गति तपाईँलाई? ल ल, परमेश्वरलाई धन्यवाद। ल। ए, हाम्रो दिदीबहिनीहरूलाई जय मसीह छ, जान लाग्नु भएछ। आजको सङ्गति कस्तो भयो?
आजको सङ्गति एकदमै राम्रो भयो, एकदम आशिषमय भयो।
हजुर, धन्यवाद।
है। आजको भोजन त्यस्तै मिठो, सबै मिठो, आराधना सङ्गति सबै एकदम मिठो।
या परमेश्वरलाई महिमा होस्।
अनि के पो भन्नु लाग्थ्यो है, एकदमै भोजन पनि एकदम मिठो। झन् तपाईँहरूसँग भेट्नु पाउँदा झन् एकदमै मिठो।
हजुर है, ल
प्रभुको अनुग्रह, प्रभुको उपस्थिति थियो है।
हजुर हजुर, एकदमै आशिषमय।
हामी परिवार भनेको मान्छेले भन्छ कि म हुँ, तपाईँ हामी हो नि मण्डली, मण्डली।
हजुर हजुर
हामी मण्डली भनेको प्रभुको पवित्र आत्माको उपस्थितिमा बाँधेको परिवार हो हामी। त्यसै भएर एकदमै रमाइलो भएको।
हजुर हजुर, एकदम एकसाथ मिलेर होइन, यसरी बेला बेलामा गर्दाखेरि अझै जोस पनि आउँछ कि।
धन्यवाद। जोस आउँछ हो नि।
हुन्छ, जय मसीह। ल, धन्यवाद। ल है, ल हुन्छ दिदी, जय मसीह, बाई बाई। के हुँदैछ यहाँ? साफसफाइ हुँदैछ? मैला नगरे सोरिहाल मैला। ल ए, साफसफाइ गर्दै रहेछ यहाँ नानीहरूले सन्डे स्कुलमा।
भन्नु रे।
आजको हाम्रो सङ्गति कस्तो भयो?
आज सङ्गति राम्रो भयो, छोटो मिठो है, गवाई पनि राम्रो, गीतहरू राम्रो, दिदीको पनि राम्रो होइन।
हजुर हजुर, अनि उत्साहको लागि के हाम्रो होइन?
टाइम ठ्याक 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 ठ्याक। परमेश्वरको राज्य कन्टिन्यू हुन्छ कहिले पनि होइन।
हजुर
परमेश्वरको राज्यको लागि चाहिँ प्रभुले चाहिँ सबै ल्याउनुहुन्छ होइन।
हजुर,
जसरी खटिरहेको छ यहाँ, धेरैले सेवाकाई गरेर गयो है।
गयो
अब आउनेहरूले के गर्छ, जेनेरेसन अघि भन्दै सुन्ने आउने पुस्तालाई चाहिँ सिकाउँदै जानुपर्छ,
हो नि, नयाँ पुस्तालाई सिकाउँदै बुझाउँदै।
बढ्दै बढ्दै गयो होइन, बुझाउँदै गयो। त्यही हो आजको वचन अनुसार परमेश्वरले चुन्नुभयो दुईवटा स्त्री, मरियम मग्दलिन र सामरी वुमनलाई, प्लस अब तिमीहरूलाई सोनी रिप्रेजेन्ट होइन।
हजुर हजुर, हजुर,
अब हामी एक एकलाई चाहिँ त्यो स्त्रीहरू जस्तो होइन काम गर्नु पऱ्यो। कति माया गर्दैछ प्रभुले है।
हजुर हजुर, धन्यवाद छ उत्साहको लागि दुई शब्द राखिदिनु भएकोमा।
ल ल, जय मसीह।
जय मसीह, धन्यवाद दिदी।
डान्स कस्तो हुँदैछ आज?
फेरि भेट्नुपर्छ है।
डान्स हुँदैछ?
डान्स अहिले म अलिक बिजी भएर नगरेको के।
छोडी भयो आजदेखि।
जय मसीह फुपूलाई। ल, आजको सङ्गतिको लागि तपाईँलाई धन्यवाद। हाम्रो दिदीबहिनीको अगुवाजी हुनुहुन्छ, दुई शब्द राखिदिनुहोस् न त हाम्रो उत्साहको लागि,
आज ल
हाम्रो होइन हामी सबैजनालाई।
ल, आज हाम्रो के भन्छ 2026को है, सबै
तेह्रौँ
13औँ दिदीबहिनीसँग चाहिँ एकदमै राम्रो भयो।
हजुर हजुर,
परमेश्वरलाई महिमा भएको होस्। अनि आजको वचन, आजको वर्सिप, आजको कोयरदेखि लिएर सबै, अनि सबै टिम, अनि आजको खानपिनदेखि लिएर है सघाउने सबै यति साह्रो आशिषित भयो।
टिम, हजुर, छोटो मिठो,
छोटो समयमा पनि परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको लागि धन्यवाद।
हजुर, त्यही त नि, सबैजनाले राम्रो भयो भनेछ, छोटो मिठो राम्रो भयो भनेछ, सिम्पल।
राम्रो भयो, पनि राम्रो भयो।
ल हजुर, त्यही त नि, सबै कुरा म परमेश्वरलाई महिमा। हजुर, जय मसीह, जय मसीह तपाईँलाई पनि। ल दुई शब्द उत्साहको राखिदिनुहोस् न त हामीलाई।
मैले राख्नुपर्ने धन्यवाद। तपाईँले परमेश्वर पितालाई आशिष मागिदिनु भयो, प्रभुलाई महिमा भएको होस्। छोरीले आशिष माग्नु भएकोमा हामी सबै छोराछोरीहरू सबै हामी होसना मण्डली मात्रै नभएर आज विश्वव्यापी मण्डली हामी आशिषित भयौँ। प्रभुलाई महिमा भएको। हजुर, जय मसीह।
जय मसीह, धन्यवाद छ ब्युटिफुल दिदीलाई,
के दिदीलाई?
ब्युटिफुल दिदीलाई,
ओहो, धन्यवाद ब्युटिफुल भन्नुभएकोमा मेरो नानीलाई।
ब्युटिफुल। परमेश्वरको होइन भए मान्ने आदरणीय हामी नारीहरू।
हालेलुया।
Praise the Lord. ल ल ल, जय मसीह। आजको हाम्रो मिठो राम्रो नृत्य गर्नुहुने बहिनी, ल परमेश्वरलाई धेरै महिमा होस्। धेरै वर्षपछि फेरि नाच देख्न पाइयो है, कन्टिन्यू। ल ल ल, त्यही यहाँ फोकस भयो है हाम्रो, यहाँ ममता दिदीलाई बल्ल देख्न पाइयो। यता छ हाम्रो ब्युटिफुल यता सिस्टर फेरि है, आमा आउनु। ल ल है, ल ल। कमला दिदी, आजको सेवाकाई दुई शब्द उत्साहको।
आजको सेवकाई एकदमै राम्रो भयो, एकदमै प्रभुलाई धन्यवाद हो। मेरो फर्स्ट टाइम थियो प्रार्थनाको, धन्यवाद। जे भए पनि प्रभुले अनुग्रह गर्नुभयो।
हाम्रो ममता दिदीसँग फेरि पनि भेट भइएको छ साथीहरू।
ए भिडियो हुँदो रहेछ, मलाई मिलाउँदै गरेको।
ल के भन्नुहुन्छ दुई शब्द?
जय मसीह सबैजनालाई। हाम्रो सल्टीको उयसमा एकदम धेरै सब्सक्राइब गरिदिनु होला।
म चाहिँ सल्टी हो, उहाँ चाहिँ स्विटी हुनुहुन्छ। लङ टाइमपछि फेरि हामी यसरी भेट्न पाइयो, खुसी लागेछ। ल अब हामी फोटो खिच्छौँ है साथीहरू यहाँ। ए हामी दिदीबहिनीहरू यहाँ फोटो खिच्न लागेको।